कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ महालक्ष्मी नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुदमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। ॐ गं गणपतये नमः। ॐ गणेश्वर्याय नमः। भवानी अष्टकम्। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दावपारे महादुःखभीरुपपात प्रकामी प्रलोभी प्रमत्त कुसंसार पाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च ध्यान्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले सत्पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीन सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रवासी शरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा।
चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावदुमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणं न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं। न जानामि योगं न नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। ओम नमः शिवाय। शिव तांडव स्तोत्र। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले वलम्बलम्बितं भुजङ्गतुङ्गमालिकं डमड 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 डमन्निनाद बड्डमर्मवयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। कटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी बिलोलली जिलोल्लरी विरोजमानमूर्धनि धगद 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 ज्वलललाट पाट पाव पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाधारिणी निरुद्ध दुर्धरापदि कवच दिगम्बरे मनोविनोदमेस्तु वस्तुनि। जटाभुजं कपिङ्गल स्वरन्मणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे पदान्त सिन्दूरस्फुरन्तु भूतरीय मेदुरे मनोविनोदद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रविद्य शेषलेखशेखर प्रसून धूलिधोरणि विदुसरङ्घ्रिपीठभू भुजङ्गराजमालया निबद्ध चाटजूटक श्रिये चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वर जलधनञ्जय स्फुरलिङ्गरिगभा निपीत पञ्चसायकं निमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजयालमस्तु नाम। कराल भाल पट्टिका धग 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 जल धनञ्जया धरी कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने मतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहु निशीथिनी तम प्रबन्ध बन्धुकन्धर निलिम्प निर्झरी धरस्तनोतु कृति सिन्दूर कलानिधान बन्धुर श्रियं जगद्दुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमच्छटा विडम्बिकण्ठकन्धर रुचि प्रबन्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जगत्तद्भ्रम विभ्रम भ्रमद्भुजङ्गमस्फुर धगद्धगद्धगद्धबि निग निगर निर्गम मगत्करालभालाभ्यवाट् निमिद धिमिद धिमिन नन्द मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। त्रिषद विचित्र तल्पयोर्भुजङ्ग भौतिकस्त्रजोर्गरिष्ठ रत्नलोष्टयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समं प्रवर्तयन् मन कदा सदा शिवं भजे। कदा निलिम्प निर्झरी निकुज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन्। विमुक्त लोल लोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। निलिम्पनाथ नागरी कदम्ब मौलिकाम्बले निगम्पु निर्भरचरन् मनोस्निका मनोहर तनोतु नो मनोमुदं विनोदिनीं महनिशं परिशय परं पदं तदङ्गजत्विसंचय। प्रचण्ड बाढवानल प्रभाशुभ प्रचारिणी अष्टसिद्धिकामिनी जना बहुत जल्पना विमुक्त वामलोचनो विवाह कालिकध्वनि शिवेति मन्त्रभूषगो जगज्जयाय जायताम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धमेति सन्ततम्। हरे गुरौ सभक्तिमासु याति नान्यन्यथा गतिं विमोहनं हि देहिना शङ्करस्य चिन्तनं। पूजावसान समये दशभक्तगीतं शम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति श्रीताण्डवस्तोत्रं सम्पूर्णं। सूर्यस्तोत्र। सकलेशाय सूर्याय सर्वलोक प्रभवे नमः। शशाङ्करसारभूतय गुलमादिव्याधिहन्त्रे नमो नमः। सर्वज्वरहरं चैव सर्वरोगनिवारणं स्तोत्रमेतत् शुभाकरं सर्वसिद्धिकरं परम्। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पुष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमो नमः। ॐ हरिस्तोत्रम्। जगज्जालपालं चलद्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुराभारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्भोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यवासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रम् असच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिवातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगाधीशयानं विमुक्तेर्निदानं हरारातिमानं सभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफाकवेश पावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुरालीबलिष्ठं त्रिलोकीवरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाबोधितीरं भजेऽहं भजेऽहं। रमावास वामभागं तलानग्रनागं कृताधीनयागं गतारागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधेरतीतं भजेऽहं भजेऽहम्। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारे स विष्णोर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। जगज्जालपालं चलत्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुराभारमायं सुपद्मासहायं भजेऽहं भजेऽहम्। ॐ नमो भगवते वासुदेवाय। संकटनाश गणेशस्तोत्रम्। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यम् आयु कामार्थ नित्य सिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं च चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं बालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं। द्वादशैतानि नामानि त्रिसन्ध्यं ये पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभो। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिं। जपेद् गणपतिस्तोत्रं सर्वैर्मासे फलं लभेद् संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेद् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। आज 2082 साल फाल्गुन महिनाको 22 गते शुक्रबारको प्रातःकालमा छौँ हामी। देशमा निर्वाचन पनि सम्पन्न भइसकेको छ, शान्तिपूर्ण निर्वाचनै भयो र अहिले अब यो मतगणना कार्यहरू भइरहेको छ र यसपालि नयाँ शक्तिलाई हेरौँ भनेर मान्छेहरूले मत हालेको जस्तो देखिएको छ र परिणाम कस्तो आउँछ यो अब 25 गतेसम्ममा हुन्छ भनेर चाहिँ निर्वाचनले भनेको कुरा हो। र हामी श्री स्कन्द महापुराणको दोस्रो वैष्णव खण्डको वेङ्कटाचल महात्म्यका कथामा छौँ र आज हामी 20औं अध्यायदेखिका कथाको पाठ पारायण पछि कथा प्रवचनमा छौँ। अथ विंशोध्याय अथ पाप विनाशन तीर्थमाहात्म्यवर्णनं श्रीसुतवाच पुनश्चाहं प्रवक्ष्यामि पापनाशन वैभवं भगवद्भक्तिभावेन शृणुध्वं सुसमाहिता। इतिहासं प्रवक्ष्यामि सर्वपाप विनाशनं यच्चित्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय। अत भद्रमत्याख्य दरिद्र द्विज वृत्तान्त आसीत् पुरा द्विजवरो वेद वेदाङ्ग पारग दरिद्रो वृत्तिहीनस नाम्ना भद्रमतिर्द्विज। श्रुतानि सर्वशास्त्राणि तेन विप्रेण धीमता श्रुतानि च पुराणानि धर्मशास्त्राणि सर्वश। अवंशस्य सत्पत्न्य कृता सिन्धुर्यतो यशोवती कामिनी मालिनी चैव शोभा चैव प्रकीर्तिता। तासु पत्नीषु तस्या पुत्राणां च शतद्वयं ते सर्वे तस्य पुत्राद्या क्षुधया परिपीडिता। अकिञ्चनो भद्रमती क्षुधार्तानात्मजान् प्रियान् पश्यन् प्रिया सुतार्दास बिललापा कुलेन्द्रिय दिग्जन्म भाग्यरहितं दिग्जन्म धनवर्जितं दिग्जन्म कीर्तिरहितं दिग्जन्म तिथिवर्जितं दिग्जन्म चाररहितं दिग्जन्म ज्ञानवर्जितं दिग्जन्म यत्नरहितं दिग्जन्म सुखवर्जितं दिग्जन्म बन्धुरहितं दिग्जन्म ख्यातिवर्जितं नरस्य वन्यपत्यस्य दिग्जन्मेश्वर्यवर्जितम् अगुणसमेता च विदिता जन्म सत्कुले दारिद्र्यं बुद्धिमग्नस्य सर्मितन्न शोभने ते विप्रा पुत्राश्च पौत्राश्च बान्धवा भ्रातरस्तथा शिष्या च सर्वे मनुजाः त्यजन्ते ऐश्वर्यवर्जितम् इति निश्चिन्तं मतिमान् धीरो भद्रमतिर्द्विज चण्डालो वा द्विजो वापि भाग्यवानेव पूज्यते। दरिद्रपुरुषो लोके सबबल्लोकनिन्दित अहो सम्पद् समायुक्तो निष्ठुरोता बाव्य निष्ठुर गुणहीनोऽपि गुणवान् मूर्खो वापि सपण्डित निष्ठुरो वा गुणी वापि सर्वहीनोऽथवा नर ऐश्वर्यगुणयुक्त सेद पूज्य एव न संशय। अहो दरिद्रता दुःखं तत्राप्यासादि दुःखदा आशा विभूता पुरुषा दुःखमश्नुवते क्षणादासा यदा सदासस्ते सर्वलोकस्य आशा दासी येषां तेषां दासायते लोक सर्वशास्त्रवेत्तापि दरिद्रो भाति मूर्खवद किञ्चन महाग्राहग्रस्तानां नास्ति मोचकः। अहो दुःखम अहो दुःखम अहो दुःखम दरिद्रता तत्रापि पददारुणं बाहुल्यमतिदुःखदं ये मुक्तः भद्रमति सर्वशास्त्रपारग अत्यैश्वर्यप्रदं धर्मं मनसा चिन्तय सदा तुष्टिं सिद्धो भद्रमति महाक्लेश समन्वित। अत भद्रमते कामिनी कृत वेङ्कटाद्रि गमन प्रोत्साहनं तदानीं तासु भार्यासु कामिनी देवता भार्या साधु गुणयुक्ता पतितं प्रत्यवासत। कामिनी वाच भगवन् सर्वधर्मज्ञ सर्वशास्त्र पारग मम नाथ महाभाग वाक्यं शृणु महामते सुवर्णमुखरीतिरे ऋषिसंगनि सेविते भर्ते दैवते सेव्य पावनो वेङ्कटाचल। तस्मिन् वेङ्कटशैलेन्द्रे सुरासुर नमस्कृते वर्तते पावनं तीर्थं पापानां दाहकं शुभं। तदगत महाभाग पापनाशि महामते कृष्णन प्रयत्नेन भार्या पुत्र समन्वित। तस्य महात्म्यं नारदा च श्रुतं मया बालभवेम पितु रन्तिके प्रोक्तवान् मुनि। वेङ्कटाद्रि महापुण्ये सर्वपातकनाशने सर्वदुःखप्रशमने सर्वसम्पत् प्रदायके पापनाशे महातीर्थे स्नात्वा सङ्कल्पपूर्वकम् अत्वैश्वर्यपदं प्रदं धर्मं मनसा चिन्तय सदा। भूमिदानं विनिश्चित्य सर्वदानोत्तमोत्तमम् प्रापकं परलोकस्य सर्वकामफलप्रदं दानानामुत्तमं दानं भूदानं परिकीर्तनं तद्दत्त्वा सर्वमवाप्नोति यद्दिष्टस्तमं नर। एवं नारदेनोक्तं श्रुत्वा मे जनको द्विज सम्प्रहृष्टमना भूत्वा यशाद्रिं प्राप्तवान् तदा। तत्र गत्वा महाभाग सर्वसम्पत्प्रदायकं भूदानं विप्रवर्याय श्रोत्रियाय प्रदत्तवान्। तद् मे जनको विद्वान् सर्वभाग्य समन्वित लोकेशं प्राप्य शान्ते विष्णुपुरमयो। तं च गत्वा महाभागो वेङ्कटाद्रि नगोत्तमं कुरु दानं प्रयत्नेन भूदानं सर्वकामदम्। अथ कामिनी कथित भूदान प्रशंसा। भूमिदानस्य महात्म्यं शृणुष्व सुसमाहित न कोऽपि गतुं शक्तो लोकेऽस्मिन् भगवान् प्रभो। भूमिदानात् परं दानं न भूतं न भविष्यति परं निर्वाणमाप्नोति भूमितो नर संशय। स्वल्पमपि मयि दत्त्वा श्रोत्रियाय हिताग्नये ब्रह्मलोकमवाप्नोति पुनरावृत्तिवर्जितं। भूमिदः सर्वदा प्रोक्तो भूमिदो मोक्षभाग् भवेत्। भूमिदानं विशालो च सर्वपापप्रणाशनं महापातकयुक्तो वा युक्तो वा सर्वपातकै तसतं महीं सर्वपापे प्रमुच्यते। तत्पात्रे भूमिदाता यः सर्वदानफलं लभेत् भूमिदस्य समो नान्यत् त्रिषु लोकेषु विद्यते। यस्य वृत्तिहीनस्य यः प्रदद्यान्मयि शुभां तस्य पुण्यफलं वक्तुं तेषु नार्ह कदाचन। विप्रस्य वृत्तिहीनस्य सदाचारस्य कस्यचित् योगिमामपि महिं दद्यात् स विष्णुर्नाथ संशय। इक्षुगोधूम केदार पूगदीक्षादि संयुक्ता पृथिवी प्रदीयते येन स विष्णुनाथ संशय। वृत्तिहीनस्य विप्रस्य दरिद्रस्य कुटुम्बिनः स्वल्पमपि महिं दत्त्वा विष्णुसायुज्यमश्नुते। सस्तक्ष दिवपूजासु विप्रस्य डम्बिका मही तथा भवति गङ्गायां निरत्र स्नानजं नजं फलं। विप्रस्य वृत्तिहीनस्य सदाचार रतस्य च द्रोणिकं पृथिवीं दत्त्वा यत्फलं लभते शृणु। गङ्गातीरे समेघाधानं दत्तानि विधिवन्नर कृत्वा यत्फलमाप्नोति तदाप्नोति महत्फलं। ददाति बालिकं भूमिं दरिद्राय द्विजातमे तस्य पुण्यं प्रवक्ष्यामि मन्नाथ भगवान् प्रभो। अश्वमेधसहस्राणि वाजपेय शतानि च विधाय जाह्नवीतीरे यत्फलं तल्लभेत् स। भूमिदानं महादानं मतिदानं प्रकीर्तितं सर्वपाप प्रशमन वर्गफलप्रदं। यच्छित श्रद्धया युक्तो भूमिदानफलं लभेत्। भार्या वचनं श्रुत्वा त्वितिहासमन्वितं सन्तुष्टो मनसि ध्यात्वा शेषाचल निवासिनम्। अथ भद्रमतये भूप्रदानात् सुघोषस्य सद्गति गन्तुं प्रचक्रमेत् बुद्ध्या क्रीडाचलमनुत्तमं। ततो भद्रमती समय सर्वधर्मपरायण सुशालिं नाम नगरीं कलत्र सहितो ययो सुघोषं नाम विवृतं सर्वैश्वर्यसमन्वितं गत्वा याचितवान् भूमिं सन्तहस्तायं दिश सुघोषदारुनिरतस्तं निरीक्ष्य कुटुम्बिनं मनसा प्रीतिमापन्नं समभ्यर्चयेनमब्रवीत्। यदर्थोऽहं भद्रमति सफलं मम जन्म च मत्कुलं जानकं जातं त्वमिकाहुषि मे यत इतं सभाभ्यर्च सुघोषो दानदद्वर। पञ्चहस्तप्रमाणं तं ददौ तस्मै महामती पृथिवी वैष्णवी पुण्या पृथिवी विष्णुपालिता। पृथिव्यास्तु प्रदानेन प्रियतां मे जनार्दन मन्त्रेण अनेन विप्रेन्द्र सुघोषतं द्विजेश्वरं विष्णुबुद्ध्या समभ्यर्च तावतीं पृथिवीं दयौ सभद्रमतये विप्राधिमस्तं यजतं विभं दत्तवान् हरिभक्ताय श्रोत्रियाय कुटुम्बिने। सुघोषो भूमिदानेन कोटिवंशसमन्वित प्रपेदे विष्णुभवनं यत्र गत्वा न शोचति। अथ भद्रमते पापनाशनतीरे भूदानार्थं वेङ्कटाद्रिगमनं। विप्रो भद्रमतिश्चापि पुत्रदारा समन्वित गतो वेङ्कटशैलेन्द्रं सुरासुर नमस्कृतं। गन्धर्व यक्षशैलादि सेवितं मेरुपुत्रकं वैकुण्ठदा गतं दिव्यं क्रीडाचलमनुत्तमं। तत्र स्वामी सरस्य तोये निर्मले पावने शुभे द्वारपुत्रादि संयुक्त नत्वा सङ्कल्पपूर्वकं तत्पश्चिमतटे श्वेतशुकरं वसुधाधरं नत्वा तत्र विधानेन श्रीनिवास लयं गत्वा तत्र ब्रह्मादिदेवेश सेवितं वैकुण्ठेश्वरं दृष्टवान् सह पुत्रादे विष्णुभक्त महामति भक्त्या प्रणम्य देवेशं श्रीनिवासं कृपानिधिं पुत्रधारदि समेतं पापनाशनमायो तत्सात विधानेन कृतधर्मादि सत्क्रिया कस्मैचित् विष्णुभक्ताय श्रोत्रियाय महामति। विष्णुबुद्ध्या च प्रदो भूदानं मोक्षदं शुभम्। अथ भूदान प्रभावेण भद्रमतिर्भगवत् साक्षात्कार। तदा प्रादुर्भूदेव शङ्खचक्र गदाधर विनतानन्दनारूढो वनमाला विभूषित पापनस्य तीरे तु भूदानस्य प्रभावतः। तदा भद्रमती सौम्य स्तोतुं समुपचक्रमे। नमो नमस्ते किल कारणाय नमो नमस्ते किल पालकाय नमो नमस्ते मरनायकाय नमो नमो दैत्यविमर्दनाय नमो नमो भक्तजनप्रियाय नमो नमो पापविदारणाय नमो नमो दुर्जननाशकाय नमोस्तु तस्मै जगदीश्वराय नमो नमो कारणवामनाय नारायणाय मितविक्रमाय श्रीसारङ्गचक्राय श्री गदाधराय नमोस्तु तस्मै पुरुषोत्तमाय नमो पयोराशिनिवासकाय नमोस्तु लक्ष्मीपतये वेशवाय नमोस्तु सूर्याय प्रभाय नमो नमः पुण्यगतागताय नमो नमोर्केन्दु विलोचनाय नमोस्तु ते यज्ञफलप्रदाय नमोस्तु यज्ञाङ्गविराजिताय नमोस्तु ते सज्जनवल्लभाय नमो नमः कारणकारणाय नमोस्तु शब्दार्थ विवर्जिताय नमोस्तु ते भीष्टसुखप्रदाय नमो नमो भक्तमनोरमाय नमो नमस्ते भूतकारणाय नमोस्तु ते मन्दधरधारकाय नमोस्तु ते यज्ञवराह नाम्ने नमो हिरण्याक्ष विदारकाय नमोस्तु ते वामनरूपभाजे नमोस्तु ते क्षेत्रकुलान्तकाय नमोस्तु ते रावणमर्दनाय नमोस्तु ते नन्दसुताग्रजाय नमस्ते कमलाकान्त नमस्ते सुखदायिने सीतार्थे तीर्नाशिने तुभ्यं भूयो भूयो नमो नमः। विप्रणसस्तुनो तो देवो भगवान् भक्तवत्सल वात्सल्येन ब्रवीन् वाक्यं श्रीनिवास दयानिधि। तात तुष्टमि भद्रं ते स्तोत्रेण महता द्विज सर्वभोग समायुक्त उतपौतादिभिर्युत यो लोकेशकं प्राप्य देहान्ते मुक्तिमाप्नुहि। भगवान् विष्णु तत्रैवान्तर्धीयत। एवं कथितं विप्र पापनाशनमेवं तत्तीरे भूप्रदानस्य महात्म्यं चापि वर्णितम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्री स्कन्द महापुराण 81 सहस्रं संहितायां द्वितीये वैष्णव खंडे श्री वेंकटाचल महात्म्ये पाप विनाशन तीर्थे भूदान फलानुवर्णनं नाम विंशतितमोऽध्याय। अथ एकोनविंशतितमोऽध्याय। अथ रामानुजाख्य द्विज वृत्तान्त। श्रीसुतवाच भवस्तपोधना सर्वे नैमिषारण्यवासिन आकाशगंगातीरस्य महात्म्यं प्रवदाम्यहम्। आकाशगंगा निकटे सर्वशास्त्र पारग रामानुज इति ख्यातो विष्णुभक्त जितेन्द्रिय तपश्चकार धर्मात्मा वैखान समते स्थित ग्रीष्मे पञ्चाग्नि मध्यस्थो विष्णु ध्यानपरायण जपन्नष्टाक्षरं मन्त्रं ध्यायन् हृदि जनार्दनं वर्षास्वाकाश नित्यं हेमन्ते सुजलेशय सर्वभूतहितो दान्त सर्वद्वन्द्व विवर्जित वर्षाणि कतिचित्तोऽयं जीर्णप्रणाशनो भवद् कतिकालं जलाहारो वायु भक्षकेत्समा। अतकाश गङ्गातीरे रामानुज पस्तुष्ट भगवद् विर्भाव। अत तपसा तुष्ट भगवान् भक्तवत्सल प्रतिशताम गातस्य संगचक्र गदाधर विकचाम्बुज वत्राक्ष सुरकोटि समप्रभ विनतानन्दनारूढ सत्र चामरशोभित हारकीरमकुट कटकादि विभूषित विश्वक्सेन सुनन्दानी किङ्करै परिवारित वीणा वेणु मृदङ्गादिर्वादकैर्नारदादिभिः गीयमानसुविभव पीताम्बर विराजित लक्ष्मी विराजितो रस्को नीलमेघमणिवत्सवे सनकादि महायोगी सेवित पार्श्वदयो मन्दस्मितेन सकलं मोहमयन् भुवनत्रयं सवसमानयन् सर्वादिशु सविराजयं सुभक्त सुलभो देवो वेङ्कटेशो दयानिधि। पुनः सन्निन्दते तस्य रामानुज महामुनि आविर्भूतं तदा दृष्ट्वा श्रीनिवासं कृपानिधिं पीताम्बरधरं देव्यं तुष्टिं प्राप महामुनि। भक्त्या परमया युक्तस्तुष्टाप जगदीश्वरम्। अथ रामानुजाख्य विप्रकृत भगवत्स्तुति। रामानुजवाच नमो देवाधिदेवाय शङ्खचक्रगदाभिते नमो नित्याय वेङ्कटेशाय ते नमः। नमो भक्तार्ति हन्त्रे हव्यकव्य स्वरूपिणे नमस्त्रिमूर्ते तुभ्यं शिष्टे तन्त्यकारिणे नमः परेशाय नमो निर्मुने नमोस्तु लक्ष्मीपतये विधात्रे नमोस्तु सुरेन्द्र विलोचनाय नमो विरिञ्चाद्य विवन्दिताय। यो नाम जात्यादि विकल्पहीन समस्त दोषैरपि वर्जितो य समस्त संसार भयापहारिणे तस्मै नमो दैत्य विनाशकाय। वेदान्त वेद्याय रमेश्वराय विषादिवासाय विधातृ पित्रे नमो नमः सर्वजनार्तिहारिणे नारायण यामित विक्रमाय। नमस्तेभ्यं भगवते वासुदेवाय साङ्गिणे भूयो भूयो नमस्तुभ्यं वेङ्कटाद्रिनिवासिने। इति स्तुत्वा वेङ्कटेशं श्रीनिवासं जगद्गुरुं रामानुजं मुनितूष्णीर्मस्ते विप्रवरोत्तम श्रुतिसुखं श्रुत्वा तस्य महात्मनो आवाप परं तुष्टं वेङ्कटाचलनायक। अथालिङ्गमुनिं शौरिश्चतुर्भिर्बाहुभिस्तदा पवासे संयुक्तो वरं वै बृहतामिति। तुष्टोऽस्मि परं तपसा तेद्य स्तोत्रेण महामुने नमस्कारेण च पितृ च प्रीतो वरदोऽहं तवागत। अथ रामानुजाख्य विप्रकृत भगवत् प्रार्थना। रामानुजवाच नारायण रमानाथ श्रीनिवास जगन्मय जगन्नाथन जगद्धाम गोविन्द नरकान्तक त्वदर्शनात् कृतोऽस्मि वेङ्कटाद्रि शिरोमणि। त्वं नमस्यन्ति धर्मिष्ठ यतस्त्वं धर्मपालक। यं न वेत्ति भवो ब्रह्म यं न वेत्ति त्रयी तथा त्वं वेद्मि परमात्मानं।
किमस्मादधिकं परं योगिनो यं न पश्यन्ति यं न पश्यन्ति कर्मठा पश्यामि परमात्मानं किमस्मादधिकं परम्। एतेन च कृतार्थोऽस्मि वेङ्कटेश जगत्पते यन्नाम स्मृतिमात्रेण महापातकिनोऽपि च मुक्तिं प्रयान्ति मनुजास्तादं पश्यामि जनार्दनं स्वपाद पद्मयुगले निश्चला भक्तिरसुते। अथ भगवद् धर्मेण वर्णित काश गङ्गा तीर्थस्नानकाल। श्री भगवान् वाच मयि भक्तिर्दिरा तेस्तु रामानुज महामूर्ते शृणु चापि परं वाक्यमुच्यते ते मया द्विज। विषसङ्क्रमणे भानु चित्रनक्षसंयुते पौर्णमास्यां च गङ्गायां स्नानं कुर्वन्ति ते जना। ते यान्ति परमं धाम पुनरावृत्तिवर्जितं वियद् गङ्गा समीपे त्वं वस रामानुज द्विज। एतत् प्रारब्ध देहान्ते मत्स्वरूपम् अवाप्स्यसि बहुना किमि उक्तेन वियद् गङ्गाजले शुभे स्नान्ति ये वै जना सर्वे ते वै भागवतोत्तमा भवन्ति मुनिशार्दूल नाथ कार्यविचारणा। रामानुजवाच किं लक्षणा भागवता च ज्ञायन्ते केन कर्मणा एतदिच्छाम्यहं श्रोतुं कौतूहलपरयत अथवा भगवद्वर्णित भागवत लक्षणानि। श्री वेङ्कटेश उवाच लक्ष्म भागवतानां तु शृणुष्व मुनिसत्तम भक्ति सम्प्रभावन्तुं शक्यते नाब्दकोटिभिः। ये हित सरब्दं तथासूया विमत्सरा ज्ञानिनो ये निष्पाशान्तास्ते वै भागवतोत्तमा। कर्मणा मनसा वाचा परपीडां न कुर्वते अपरिग्रहशीलाश्च ते वै भागवतोत्तमा। सत्कथा श्रवणे येषां वर्तते सात्विकी मति मत्पादं भुजभक्ता ये ते वै भागवतोत्तमा। माता पितुः शुश्रूषां कुर्वते नरोत्तमा ये तु देवार्चनरता ये तु तत्साधका नरा पूजां दृष्ट्वा मोदन्ते ते वै भागवतोत्तमा। वर्णं च यतीनां च परिचर्या पराशये परनिन्दामकुर्वाणास्ते वै भागवतोत्तमा। तमा सर्वेषां हितवाक्यानि ये वदन्ति नरोत्तमा। ये गुणग्राहिणो लोके तो वै भागवतोत्तमा। आत्म सर्वभूतानि ये पश्यन्ति नरोत्तमा तुल्य शत्रुभूमित्रेषु ते वै भागवतास्मिता। धर्मशास्त्र प्रवक्तार सत्यवाक्यरताशये तेषां शुश्रूषवो ये च ते वै भागवतोत्तमा। न कुर्वन्ति पुराणानि तानि शृणोति ते यद्वः यद्भक्तारि च भक्ता ये ते वै भागवतोत्तमा। ये प्रभो ब्राह्मण शुश्रूषां कुर्वन्ति सदं नरा तीर्थयात्रा परा ये च ते चै भागवतोत्तमा। अनिशामुदयं दृष्ट्वा येऽभिनन्दन्ति मानवा हरिनाम परा ये च ते वै भागवतोत्तमा। आरामारोहणपणरतास् तटाक परिरक्षका कासार उपकर्तारस्ते वै भागवतोत्तमा। ये वै तटाकर्तारो देवसन्मानि कुर्वते गायत्री निरता ये च ते वै भागवतोत्तमा। ये नन्दति नामानि हरि श्रुत्वा ते हर्षिता रोमाञ्चित शरीराश्च ते वै भागवतोत्तमा। तुलसी काननं दृष्ट्वा ये नमस्कुर्वते नरा तत्काष्ठाङ्कितकरणा एते वै भागवतोत्तमा। तुलसी गन्धमाघ्राय सन्तोषं कुर्वते त्वे फलमुद्वरा ये च ते वै भागवतोत्तमा। सहस्रमाचार निरतास्तथैव तिथिपूजका ये च वेदार्थ भक्तास्ते वै भागवतोत्तमा। विदितानि च शास्त्राणि परार्थं प्रवदन्ति ये सर्वत्र गुणभाजो ये ते वै भागवतोत्तमा। पानीय दाननिरता हिरण्यदानरताश्च एकादशी व्रत परास्ते वै भागवतोत्तमा। गोदान निरता ये च कन्यादानरताश्च ये मदर्थं कर्म कर्तारस्ते ते वै भागवतोत्तमा। मन्मानसाश्च मद्भक्ता ये भग्नजनालोचनरूपा मत्नाम स्मरणासक्तास्ते वै भागवतोत्तमा। बहुनात्र किमुक्तेन सन्धिपाते ब्रवीम्यहं सद्गुणाय प्रवर्तन्ते ते वै भागवतोत्तमा। यते भागवता विप्रा केचिदत्र प्रकीर्तिता ममापि कथितं शक्या नाब्द कोटिशतैरपि। रामानुज महाभाग मद्भक्तानां तु लक्षणं मयि भक्ते त्वयि प्रीत्या युक्तं किल महामते। श्रीसुतवाच एवं वकथं विप्रा शौनकाद्य महोजस विषादौ च वियद्गङ्गा तीर्थमाहात्म्यमुत्तमम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। इति श्रीस्कन्द महापुराण 81 सहस्रं संहितां द्वितीये वैष्णव खण्डे श्री वेङ्कटाचल महात्म्ये आकाश गंगा महात्म्य रामानुज विप्रव्रतचर्यादि वर्णनं नाम एकविंशतितमोऽध्याय। एकविंशतितमोऽध्याय। अथ द्वाविंशतितमोऽध्याय। अथ दान र सत्पात्र निर्णय ऋषयोचु। भगवान् सुत सर्वज्ञ वेद वेदान्त कोविद दानानि कस्मै नानि दानकाल कीदृश कस्य प्रतिगृह्णीयात् सर्वनो वक्तुमर्हसि। श्रीसुतवाच। महापुण्यप्रदे क्षेत्रे वेङ्कटाख्यं द्विजोत्तम सरसामेव वर्णनं ब्राह्मण परमो गुरु। तस्मै दानानि ये देयानि सतारयति वणिज ब्राह्मण प्रतिगृह्णीयाद् वर्जयेत् तत् वर्णकम्। षण्डस्य पुत्रहीनस्य दम्भाचारतरस्य च वेद वेद द्विषणश्चैव द्विजवेद्विषणस्तथा सत्कर्म त्यागिनश्चापि दत्तं भवति निष्फलं। परदार तपस्तापि परद्रव्यरतस्य च गायकस्यापि विप्रस्य दत्तं भवति निष्फलम्। असूया विष्टमनस कृतघ्नस्य नयन ज्ञानशून्यस्य विप्रस्य दत्तं भवति निष्फलं। नित्यं यस्य परस्यापि हिंसकस्य बलस्य च नाम विक्रयणश्चैव वेदविक्रयण सदा विक्रयणश्चैव धर्मविक्रयण सदा परो पतापलिशस्य दत्तं भवति निष्फलम्। एकेचित् पापनिरता निन्दिता सुखे तथा तथैव प्रतिगृह्णीयन्यदेयं वापि किञ्चन तत्कर्म निरता एव श्रोत्रियाय हिताग्नये वित्तहीनाय वैदेयं दरिद्राय कुटुम्बिने देवपूजाशक्ताय पुराणकथाय च देयं प्रयत्नतो विप्रा दरिद्रस्य विशेषतः बहुना किमियोक्तेन श्रुतं द्विजसदमा सर्वेषां ब्राह्मणानां च प्रदातुं शक्यते सदा वन्द्याभद्रे प्रदत्तं चेन्द्र समो जायते नरः। नास्तिकं भिन्नमर्यादं पुत्रहीनं जडं खलं स्तेनं कितवं चैव कदाचिन्न विवादयेत्। पाखण्डं फलितं व्रात्यं वेदविक्रयणं तथा पापनिरतं कदाचिन्न विवादयेत्। तथा स्नानं प्रकुर्वन्तं समित्पुष्पकरं तथा उदपात्रधरं चैव भुजन्तं न विवादयेत्। विवादशैलं चण्डं वमन्तं जनमध्यगं भिक्षान्नधारिणं चैव शयनं न विवादयेत्। मध्यां च पुष्पिणीं जारं सूतिकां करपातिनीं व्रतग्निश्च तथा चण्डीं कदाचिन्न विवादयेत्। सभ्यं एकशालयं देवता यतन मन्यस्वपि प्रत्येकं तु नमस्कारो हन्ति पुण्यं पुरातनं। श्राद्धव्रते नियुक्तश्च देवता वर्जकं तथा यज्ञं च तर्पणं चैव कुर्वन्तं न विवादयेत्। कुर्वते बन्धनं यस्तु न कुर्यात् प्रतिबन्धनं नैवेद्य विजय विज्ञेयो यथा शूद्र सदैव च। तस्मात् सर्वेषु कालेषु बुद्धिमान् ब्राह्मणोत्तम वन्द्यापतिं द्विजं क्रूरं कदाचिन्न विवादयेत्। अथाकाश गङ्गा महात्म्यं श्रीसुतवाच। अतिथियासं वक्ष्यामि पुण्यशीलस्य धीमतः सनत्कुमार मुनये नारदेन प्रवासितं। तद्वक्ष्यामि मुनिश्रेष्ठ श्रीदं सुसमाहिता पुरा गोदावरी तीरे सर्वधर्मपरायणा। पुण्यशीलो द्विजवर सत्यवादी जितेन्द्रिय दयावान् सर्वभूतेषु देवाग्नि द्विजपूजक। कर्मणा जन्मशुद्धस्य माता पितृहितैरत गुरुभक्ति सदाचिन्य ब्राह्मण्य साधुसम्मत। यथादृश गुणयुक्त पुण्यशीलस्य धीमतः। अथ पुण्यशीलस्य वन्द्यावती निमन्त्रणेन गर्दभ मुखबन्त प्राप्तिः। व्यं सम्प्राप्तवान् विप्रो वेद वेदाङ्गपारक प्रार्थित पुण्यशीलेन प्रतिसादिति वेगत तं विप्रं श्रोत्रियं साद्धं इति साधे नियोज वै साधं चकार धर्मात्मा प्रत्यादिगमनुत्तमं। ततः कालान्तरे तस्य पुण्यशीलस्य चान्नि वैरूप्यं प्राप्तमत्युग्रं रासभानवतदा। ततः खिन्न मना भूत्वा पुण्यशीलोऽति धार्मिक ईश्वरस्य स्वदा खिन्न प्रपेदे गत्ययोगिन। सुवर्णमुखरी तीरे ऋषिसं गणे सेविते आश्रमं परमं दिव्यं सर्वकामफलप्रदं। तत्र समे मुनिवरे सेव्यमानं महर्षिनिशं इष्टागस्य महात्मानं सर्वलोकहितैषिणं प्रणाममकरो तस्मै गर्दभास्यति दुःखे च। पुण्यशीलवाच पुण्यजी नमस्तुभ्य मगस्त्य मुनिसेवित क्वचिदस्य महापापं रक्ष रक्ष दयानिधे किं दोषेण मे तत्र मुख्यसाधयते गुरुपदा मयि प्रीत्या महाभाग वदस्व मुनिसत्तम। अगस्त्य उवाच। विप्रवर्य महाभाग पुण्यशील महामति आनन्दस्य विरूपं वै शृणु द्विज। अथ वन्द्यापते सार्ध निमन्त्रण कथनं विप्रं गुणानिधं वेद वेदाङ्गपारकं श्रोत्रियं पुत्ररहितं सहितं विनियुक्तवान् तेन दोषेण महता मुखे तव विरूपता। इलोक हव्यकव्यादौ बन्धाय स्वामिनं द्विजं नियोजयन्ति देयन्ति मुखे गर्दभरूपकं। स्वकर्मणि वा विप्र वैदिके वा विकर्मणि वन्द्यापति महापापं कदाचिन्न निमन्त्रयेत्। वन्द्यापति महाक्रूरं विशलीपतिमेव वा श्रेयस्कामैः विप्रेन्द्र साधितु न निमन्त्रयेत्। वेदशास्त्रादियुक्तोऽपि कुलीन करुणठोऽपि वा वन्द्या भर्ता द्विजश्रेष्ठ साधिता कथञ्चन। ज्योतिष्टोमादि यज्ञेषु व्रतेषु च तपस्सु च समर्थोऽपि द्विजश्रेष्ठ साधि वन्द्यापतिं त्यजेत्। अलभेतु द्विजे पात्रे तन्तुमात्रमपि जीवनं सदाचारं साधनार्थं तु निमन्त्रयेत्। तदभावे द्विजश्रेष्ठ पुत्रं वा अनुजमेव च आदं वा नियुज्येत साध्ये वन्द्यापतिं त्यजेत्।
पुण्यशील महाभागवत चतुर्थ मुज मुच्यते सर्वदा भूतहीनं तु साधुं न विनियोजयते द्विजं यस्तु श्राद्धकर्ता नियोच्यते। तच्छ्राद्धमाश्रम गेयं कर्ता च नरकं व्रजेत् अधकाश गङ्गा स्नानिनं पुण्यशीलशब्दविकृति निवृत्ति बहुनात्र विमुक्ति मुक्ति न तद्दोष निवृत्तये उभयं देवोत्सानि शरणमुख्या तदर्वे वर्ते देवसङ्घे ससेवितो वेङ्कटाचल मेरुपुत्रो महापुण्य सर्वकाम फलप्रद तस्मिन् वेङ्कट शैलेन्द्रे सुरासुर नमस्कृते यद् गङ्गेति नाम्ना वै तीर्थमस्ति महात्मतरं सर्वपाप प्रशमनमायुरारोग्यवर्धनं त्वां वेङ्कटं शैलं समी पुष्करिणी जले स्नानं कुर्वन्तु गङ्गातीर्थमनन्तरं गत्वा तीर्थविधानेन स्नानं कुरु महामते। स्नानमात्र तत्सद्यो मुखस्य महामते भैरवं दक्षिणादेव अक्षं ते वन संशय पुण्यशीलो यगस्तेन महात्मना पूर्णिमात्मानं वेङ्कटं तद्वयो। तत्र गत्वा महाभाग समी पुष्करिणी जले स्नात्वा नियमं कुर्वन्तु वियद्गङ्गा समीपग तत्स्नानेन धर्मात्मा काम वक्रोमुखं तत्तमन् पुण्यशीलस्तु अहो तीर्थवैभवं। श्रीसुतवाच एवं कथ्यं विप्र नारदेन प्रभाषितं सनत्कुमार मुनये शौनकाद्यमौजस। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। इति श्रीस्कन्द महापुराण 81 सहस्रं संहितायां द्वितीय वैष्णव खंडे श्री वेङ्कटाचल महात्म्यम आकाशगंगा महात्म्य वर्णनं नाम द्वाविंशतमोऽध्याय। अथ त्रिविंशतितमोऽध्याय। अथ चक्रतीर्थ महात्म्यं। श्रुतवाच अथं सम्प्रवक्ष्यामि द्विजेन्द्र सत्यवादिन चक्रतीर्थ महात्म्यं सर्वपाप प्रणाशनं विस्मृति महापुण्यं चक्रतीर्थ वैभवं त्रियन्ति विष्णुभवनं पुनरावृत्तिवर्जितम्। अन्नदाने च विमुखा जलदाने तथैव च गोदान विमुखा च शुद्धास्ते तन्निमग्जनात् तस्मात् पुण्यतमं तीर्थं चक्रतीर्थम् अनुत्तमम्। अध पद्मनाभाख्य द्विजकृत तप प्रकार। श्रीसुतवाच पुरा श्रीवत्सगोत्रीय पद्मनाभो जितेन्द्रिय चक्रपुष्करिणी तीरे सोतप्यत महतप दयको निराहार सत्यवादी जितेन्द्रिय आत्मवत् सर्वभूतानि पश्य निःस्पृह सर्वभूतहितो दान्त सर्वद्वन्द्व विवर्जित वर्षाणि कतिचित् स्वयं जीर्णपर्णासनो भवद् कतिकालं जलाहारो वायुवक्षगेचमा एवं 10 वर्षाणि पद्मनाभ महामुनि। अथ चक्रतीर्थे पद्मनाभाख्य द्विजकृत तपस्तुष्ट भगवन्त विर्भाव ततो घोरं देवैरपि सुदुष्करम्। अथ तपसा दुष्टो भगवान् कमलापति प्रतीक्षतामगा तस्य शङ्खचक्र गदाधर विकचाम्बुजपत्राक्ष सुरकोटिसमप्रभ उन्मील्य तत्र दृष्टवान् वेङ्कटेश्वरं शङ्खचक्रधरं शान्तं श्रीनिवासं कृपानिधिं इष्टदेव महात्मानं स्तोत्रं उपचक्रमे। अथ पद्मनाभाख्य द्विजकृत श्रीनिवासस्तुति। नमो देवाधिदेवाय वेङ्कटेशाय रङ्गिणे नारायणाद्रिवासाय श्रीनिवासाय ते नमः। नमः कल्मषनाशाय वासुदेवाय विष्णवे शेषाचल निवासाय श्रीनिवासाय ते नमः। नमस्ते लोक्यनाथाय विश्वरूपाय साक्षिणे श्रीब्रह्मादि संवन्द्याय श्रीनिवासाय ते नमः। नमः कमलनेत्राय क्षीराब्धिशयनाय ते समर्थे श्रीनिवासाय ते नमः। भक्तविप्राय देवाय देवानां पतये नमः। प्रणतार्ति विनाशाय श्रीनिवासाय ते नमः। योगिनां पतये नित्यं वेदवेद्याय वेदाय विष्णवे भक्तानां पापसमर्थे श्रीनिवासाय ते नमः। एवं ततो महाभाग श्रीनिवास जगन्मय पद्मनाभाग्य ऋषिणा चक्रतीर्थ निवासिना। अथ पद्मनाभस्य चक्रतीर्थे निरन्तर वासाय भगवन् यमनं सन्तोषं परमं प्राप्य वेङ्कटेशो दयानिधि पद्मनाभं द्विजवरं शान्तं धर्मपरायणं सुधाधारोपमं वाक्यमब्रवीन् पुरुषोत्तम। श्रीनिवासवाच द्विजवर्य महाभाग मत्पाद कमलार्चक चक्रतीर्थे तीरे त्वामाकल्पं पूजयन् वस। उक्त्वा भगवान् विष्णुस्तत्रैवान्तर्धीयत अन्तर्धानं गते देवे श्रीनिवासे जगद्गुरु चक्रतीर्थे वासं चक्रे महामति। तथा कालान्तरे कश्चित् दाक्षसी दर्शन पद्मनाभाख्यं नारायण परायणं आयु भक्तिं क्रूर सुदया परिपीडित ब्राह्मणं तरसा त्वयं राक्षसो जगृह्य तदा गृह्यतस्तरसा तेन विप्रोभ्यदङ्गपारक प्रचुक्रोश दयाम्बोधिमापन्नानं परायणं नारायणं जगत् चक्रपाणिं पक्षरक्षति वै मुहुः वेङ्कटेश दया सिन्धु शरणागतपालक त्राहि मां पुरुष व्याघ्र रक्षुवसुमुपागमं गतं। लक्ष्मीकान्त हरे विष्णु वैकुण्ठ गरुडध्वज मां रक्ष राक्षसाक्रान्तं ग्रहकान्तं गतं यथा दामोदर जगन्नाथ हिरण्यासुरमर्दन प्रह्लादमिव मां रक्ष राक्षसेनातिपीडितम्। अथवा पद्मनाभ हनोद्युक्तासुरवधाय भगवत्कृतचक्रप्रेषणम् इत्येवं स्तुवत्तस्तस्य पद्मनाभस्य हे द्विजा स्वभक्तिभयं ज्ञात्वा चक्रपाणिदयानिधि स्वचक्रं प्रेषयामास भक्तरक्षणकारणात्। प्रेरितं विष्णुचक्रं तद्विष्णुना प्रभविष्णूनाम् आजगामाथ वेगेन चक्रपुष्करिणी तदम् अनन्तादित्यसङ्काश अनन्ताग्निसमप्रभं महाजलं महानाद महासुरविमर्दनं दृष्ट्वा सुदर्शनं विष्णु राक्षसोत प्रभु ध्रुवे। अथ भगवत्प्रेषितचक्रकृतासुरवधः द्रवमाणस्य तस्य सुराक्षस्य सुदर्शनं शिरश्चकर्द सहसा सहसा ज्वालामाला दुरासदं। ततो विप्रवरो दृष्ट्वा राक्षसं परितं भुवि मुदा परमया युक्तस्तुष्टावत सुदर्शनं। पद्मनाभोवाच विष्णुचक्र नमस्तेस्तु विश्वरक्षण दीक्षित नारायणकरम्भुज विश्वभूषणाय नमोऽस्तु ते। युद्धेश सुरसंहार कुशलाय महारव सुदर्शन नमस्तुभ्यं भक्तनामार्तिनाशन रक्षणं भयवसं विघ्नं सर्वस्मादपि कल्मषाद् स्वामिन् सुदर्शन विभो चक्रतीर्थे सदा भवन् सन्धितायतं जगतो मुक्तिकाङ्क्षिण। ब्राह्मणेनैव मुक्तं तद्विष्णुं चक्रं मुनीश्वरात् तं प्राह पद्मनाभाख्यं पीडयन्निव सौ हृदाद्। अथ द्विज प्रार्थनया चक्रकृतवरदानानि सुदर्शनवाच पद्मनाभ महापुण्यं चक्रतीर्थमनुत्तमम् अस्मिन् सामि सतं लोकानां हितकाम्यया। तत्पीडं परिचिन्त्याहं राक्षसेन दुरात्मना प्रेरितो विष्णुना विप्रत्वरया समुपागतः। तत्पीडकोऽपि नियतो मया यं राक्षसाधम मोचिस्तस्तं मया यदस्मात् त्वं हि भक्तो हरे सदा। चक्रतीर्थे महापुण्ये सर्वपाप हरे द्विज सतं लोकरक्षार्थं सन्निधानं करोमि ते। अस्मिन् मत्सन्निधानाते तथा निशामपि द्विज इतः परं न पीडा स्यात् भूतराक्षसमभा अस्मिन् मत्सन्निधानात् स्यात् चक्रतीर्थमिति तथा एतत् प्रकुर्वन्ति चक्रतीर्थे मुक्तिदे तेषां भूतस्य पौत्रस्य वसुधा सर्वैव हि पीतपापयास्यन्ति तद्विष्णु परमं पदम्। एकदा विष्णुचक्रं तद् पद्मनाभस्य पश्यत निशमविप्रणं पश्यतं सहसा द्विजा चक्रपुष्करिणीं तं तु प्राविशद् पापनाशिनीं शिशुवदवाच। चक्रतीर्थस्य महात्म्यं विवृन्दा पापनाशनं युष्माकं गतं सर्वं शौनकाद्यमौजसा। चक्रतीर्थसमं तीर्थं न भूतं न भविष्यति अत्र स्नातं नरा विप्र मोक्षभाजो न संशय। कीर्तये दिममध्यायं शृणुयाद्वा समाहिता चक्रतीर्थाभिषेकस्य प्राप्नोति फलमुत्तमम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। इति स्कन्दे महापुराण 81 सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे श्री वेङ्कटाचल महात्म्ये चक्रतीर्थ महिमानुवर्णनं त्रयोविंशोऽध्याय। अथ चतुर्विंशोऽध्याय। अथ सुन्दराख्य गन्धर्वस्य राक्षसत्व प्राप्ति निवृत्त्योद्रूपोदातः। विषय भगवान् राक्षस क्रोशो सुतपवर्णकृतम विष्णुभक्त महात्मानं यो ब्राह्मण मधावदत्त। यशोदवाच वक्ष्यामि राक्षसं क्रूरं तं विप्राशृणुतादरात् राक्षसजातु महिनं प्राप वैभवाद्। पुरा वैकुण्ठ सदृशे श्रीरङ्गे विष्णुमन्दिरे वसिष्ठ त्रिमुखा सर्वे विष्णुभक्तमौजस श्रीरङ्गनाथं देवेशं भक्तानामभयप्रदम् उपासाञ्चक्रिये मुक्तये श्रीरङ्गपुरवासिनः। कदाचित् तत्र गन्धर्वो वीरबाहुसुतबली सुन्दरनामविप्रेणं वीटगोष्ठीपरायण ललनासत संयुक्तो विवस्त्रसलिलाशये चक्रीडसवस्त्राभिः साकं युवतिभिर्मुदा। कबीरजायस्तीर्थे तु वसिष्ठो मुनिभिः सह माध्याह्निकं कर्तुमना ययौ श्रीरङ्गमन्दिरात्। तानिशि नवलोक्याथ रामस भयकातरा वासं छादयामासु सुन्दरो न तु दासी। तत वसिष्ठकुपितः ससापैनं गतत्रपं वसिष्ठोवाच। यस्मात् सुन्दर गन्धर्व दृष्ट्वा मालजया त्वया वासो नाच्छादितं शीघ्रं याहि राक्षसं गत। यमुक्ते वसिष्ठेन राम प्राञ्जलयस्तदा प्रणिपत्य वसिष्ठं भक्तिनम्रेण चेतसा। मुनिमण्डलमध्ये तु वसिष्ठमिदमब्रुवन् रामऊचु। भगवन् सर्वधर्मज्ञ चतुरानन दया सिन्धु बलोक्या नन्न कोपं कर्तुमर्हसि।
पतिरेव हि नारीणां भूषणं परमुच्यते पतिहीना तु या नारी शतपुत्राभि सा मुनि विधवेत्युच्यते लोके तासं जन्म निरर्थकं तत्सं कुरु मुनि पत्यावस्माकमादरात् एकोपराध सन्तव्यो मुनि विस्तत्त्वदर्शिभिः क्षमा कुरु दया सिन्धु स्मृतिशेष सुन्दरी। विशुद्धवाच वसिष्ठ प्रार्थितस्ते त्वेवं सुन्दरस्याङ्गनाजनैः प्रोवाच वचनं भूय प्रसन्न सद्विजोत्तम। अत सुन्दराख्यस्य वसिष्ठोक्तराक्षत्व निवृत्त्युपाय वसिष्ठवाच न मे स्याद् वचनं मिथ्या कदाचिदपि सुभ्रुवा उपायं प्रवक्ष्यामि शृणुध्वं सदया सह। षोडशाब्दवती शापो भर्तृभे भविता ध्रुवं षोडशाब्दवधौ चैव सुन्दरराक्षसाकृति हरिचय वेङ्कटाद्रि सर्वपापहरं शुभम्। अत सूचकतीर्थं तद्गमिष्यन्ति सुराङ्गना आस्ते तत्र महायोगी पद्मनाभो मुनीश्वर। अज्ञातं मुनि स्वयं राक्षसोऽभिगमिष्यति ततो ब्राह्मण रक्षार्थं प्रेरितं स गुरुमुत्तमम्। कृष्णस्य शिरकायान् भरिष्यति न संशय तदोषं श्रुपयमासाद्य शापान्मुक्त स सुन्दर। पतिर्वस्त्री दिवं भूयो गन्त्वा नास्ति संशय ततस्त्रिदिव आसाद्य सुन्दरोऽयं पतिर्हिव। रम्य सुन्दर्यो युष्मान् सुन्दरवेश वेदेशु सुतवाच। इतु वसिष्ठस्य सुन्दरस्य वराङ्गना सहस्रमं प्रयोगूर्णं श्रीरङ्गेश्वर भक्तिमान्। अथ रामस्तमालिङ्ग्यं सुन्दरं पतिमात्मन रुरुदु शोकसन्तप्ता दुःखसागरमध्यमा दृश्यमानस्तु तस्यैवं सुन्दरो राक्षसो भवद् महादष्टो महाकायो रक्तमस्तु शिरोद्रुह तमिष्ट भयसंविघ्न जग्मुरामस्य विश्वं ततो राक्षस विश्वयं सुन्दरी भैरवाकृति भक्षयं प्रायण सर्वं देशाद्देवं वनाद्वनं भ्रमन्न नीलवेश गोयं वेङ्कटाद्रि नगोत्तमं प्रविश्य महापापी सगदोययो षोडशवर्षाणि भ्रमतोऽस्य ययुस्तदा ततस्तु षोडशाब्दान्ते राक्षसोऽयं मुनीश्वर भक्षितुं पद्मनाभं चक्रतीर्थनिवासिनीम्। उपद्रवाय वायुवेगः सचास्तौ श्रीजनार्दनं योगिना च स्तुतो विष्णु तदा चक्रमचोदयद् रक्षितुं पद्मनाभं राक्षसेन प्रपीडितम्। अथ गच्छ हरिश्चक्रं राक्षस शिरोसारत्। अथ सुन्दराख्यस्य राक्षस विमुक्तिपूर्वकं स्वस्वरूप प्राप्ति। ततोऽयं राक्षसं देहं दग्ध्वा दिव्यकलेवर विमानवरमारुह्य सुन्दरपुषवर्षितं प्राञ्जलि प्रणतो भूत्वा वन्दे तत्सुदर्शनं तुष्टावश्रुतिरम्याभिर्वाग्भिरङ्गाभिरादरात्। सुन्दरोवाच सुदर्शन नमस्ते तु विष्णुहस्ते भूषण नमस्ते सुरसमर्थे सहस्रादिदेशे कृपावेशन भगवतस्ते कं राक्षसीं तनं सं भजनं भजं विष्णु चक्रायुध नमस्ते। अनुजानीहि मां गन्तुं त्रिदिवं विष्णुवल्लभ भार्या मे परिशोचन्ति विरहातुरचेतसा। त्वन्मनस्कु भविष्यामि यावज्जीवं यथाहयं तथा रूपं कुरु सत्यं मयि चक्र नमस्तुते। एवं तु तं विष्णुचक्रं शुद्धेन सभक्तिकम् अनुजग्राह सहसा तथास्त्विति मुनीश्वर। चक्रायुधव्यनुज्ञात सुन्दरो ब्राह्मणोत्तमं प्रणम्य तेनानुज्ञाप्तो गन्धर्वस्त्रिव्यमयो सुन्दरितु गते स्वर्गं पद्मनाभो गुणीश्वर तच्चक्रं प्रार्थयामास विष्णुयुध नमोस्तुते। चक्रायुध नमामि त्वां महासुर विमर्दन सन्निधानं कुरु सत्यं चक्रतीर्थे मले शुभे त्वत्सन्निधानात् सर्वेषां स्नातानां पापिनामिह पापनाशं कुरु सत्यं मोक्षं च कुरु शाश्वतं। चक्रतीर्थमिति ख्यातिं लोकेश परिकल्पय त्वत्सन्निधानादत्र मुनीनां भयनाशनम्। इतः परं भवत्कार्य चक्रायुध नमस्तुते। भूतप्रेतपिशाचेभ्यो भयं मा भवतु प्रभो। इति सम्प्रार्थितं चक्रं पद्मनाभेन योगिना तथैव स्थिति सम्भाष्य तस्मिन् देवतिरोहितम्। श्रीसुतवाच एवं कथितं विप्र राक्षसन्योद्भवे मया माध्यं चक्रतीर्थस्य कथितं च मलापहं यच्युत्वा सर्वपापेभ्यो मुच्यते मानवो भूमि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीमामृतात्। हरि ओम।
शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराण 81 सहस्र्यां संहितायां द्वितीये वैष्णव खण्डे श्री वेङ्कटाचल महात्म्ये चक्र तीर्थ महिमानुवर्णनं नाम चतुर्विंशोऽध्याय। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। अब हामी वैष्णव खण्डका यो वेङ्कटाचल महात्म्यको कथाहरूमा अगाडि बढ्छौँ र पाप नाशन तीर्थको महिमा भद्रमती ब्राह्मणको चरित्र कुरा आउँछ। वेङ्कटाचल चढेपछि चढ्नुभन्दा पूर्व त्यो पुण्यवर्धक पर्वतको यसरी प्रार्थना गर्नुपर्छ। हे स्वर्णाचल, हे महापुण्यमय सर्वदेव सेवित गिरिश्रेष्ठ, ब्रह्मा आदि देवता पनि जसलाई श्रद्धापूर्वक सेवा गर्छन् उहाँलाई त्यहीलाई म हजुरको माथि आफ्नो खुट्टाले चढेर जान्छु। म पाप चेत्ता पुरुषको यो पापलाई आज हजुर कृपापूर्वक क्षमा गर्नुहोस्। हजुरको शिखरमा निवास गर्ने भगवान लक्ष्मीपतिलाई तपाईँ मलाई दर्शन गराउनुहोस्। यस प्रकार पर्वत श्रेष्ठ वेङ्कटाचलको प्रार्थना गरी मनुष्य त्यसमा बिस्तारै बिस्तारै चढ्दै जाने। माथि पुगेपछि सबै पापको नाश गर्ने परम पुण्यमय स्वामी पुष्करिणी तीर्थमा नियमपूर्वक स्नान गर्ने, तत्पश्चात पितृहरूलाई पिण्डदान गर्ने। त्यसो गर्यो भने स्वर्गवासी पितृले मोक्ष प्राप्त गर्छन् र नरकवासी पितृ पनि स्वर्गमा जान्छन्। अनि त्यसपछि त्यो पर्वतको माथि जुन सब तीर्थमा श्रेष्ठ र पवित्र पाप विनाशन नामक तीर्थ छ, जसको स्मरण मात्रले मनुष्य फेरि गर्भमा आउँदैन, त्यसमा गई स्नान गर्नुपर्छ। त्यो स्वामी तीर्थभन्दा उत्तर दिशामा छ। त्यहाँ स्नान गर्यो भने मनुष्य वैकुण्ठ धाममा जान्छ। पूर्वकालमा भद्रमती नामका एक श्रेष्ठ ब्राह्मण थिए, जो वेद वेदाङ्गमा पारङ्गत पण्डित थिए, तर उनी धेरै दरिद्र थिए। उनीसँग जीविकाको लागि कुनै साधन थिएन। ती बुद्धिमान ब्राह्मणले सम्पूर्ण शास्त्र, पुराण र धर्मशास्त्रको श्रवण गरेका थिए। उनका 6 स्त्रीहरू थिए, कृता, सिन्धु, यशोवती, कामिनी, मालिनी र शोभा उनीहरूको नाम थियो। उनको गर्भबाट ब्राह्मणले 200 पुत्र उत्पन्न गरेका थिए। ती सबै पुत्र आदि भोकले पीडित भइरहेका थिए। आफ्नो प्यारा पुत्र र प्रियतमा पत्नीहरूलाई क्षुधाले व्याकुल भएको देखि दरिद्र भद्रमती विलाप गर्न लागे, हे भगवान, भाग्यहीन जन्म धिक्कार छ, धन र कीर्तिले रहित जीवन धिक्कार छ, त्यो जन्मको पनि धिक्कार छ जसमा धन अभावको कारण अतिथिहरूलाई सत्कार हुन नसकोस्। ज्ञान र सदाचारले शून्य जीवन पनि धिक्कार छ। धेरै सन्तान भएका मनुष्यको धनहीन जन्मलाई पनि धिक्कार छ। ब्राह्मण, पुत्र, नाति, बन्धु, भाइ, बन्धु र शिष्य आदि सबै मनुष्य धनहीन मनुष्य पुरुषलाई त्याग दिन्छन्। जो धनवान छन् त्यो निर्दयी हुन् अथवा दयावान, गुणहीन वा गुणवान, मूर्ख हुन् अथवा पण्डित, सबै धर्मले युक्त हुन् वा धर्महीन। यदि त्यो ऐश्वर्यको गुणले युक्त छ भने त्यही नै पूजनीय हुन्छ। अहो, दरिद्रता बडो दुःख हुँदो रहेछ, त्यसमा कुनै पनि आशा हुँदैन, अत्यन्त दुःख पाइने रहेछ। आशाको वशीभूत भएका मनुष्य क्षण क्षणमा दुःख भोग्छन्। जो आशाको दास छन् ती समस्त संसारका दास हुन् र जसले आशालाई आफ्नो दासी बनाएका छन् उनको लागि सम्पूर्ण जगत दासको तुल्य छ भनिएको छ। आशा ये दास सासा दासास्ते सर्वलोकस्य आशा दासी येषां तेषां दासाय ते लोक। यो चाहिँ 20औं अध्यायको कुरा आउँछ। यसरी उहाँले भन्छन्, त्यस अहो दरिद्रता महान दुःख छ, महान दुःख छ, महान दुःख छ। त्यसमा पनि पुत्र र स्त्रीको अधिक हुन्छ, धेरै दुःख छ भन्छ। अनि भद्रमतीले यस्तो उद्गार प्रकट गरी सबै शास्त्रको अर्थ ज्ञानले पारङ्गत विद्वान भद्रमती मनै मन त्यस्ता धर्मको विचार गर्न लागे जो अत्यन्त ऐश्वर्य प्रदान गर्नेवाला छ।
यो सबै उनको स्त्रीमा जो कामिनी नामकी पतिव्रता पत्नी थिइन्, उनले आफ्ना पतिलाई भन्छन्, भगवान, हे मेरा प्राणनाथ, मेरो एउटा कुरा सुन्नुहोस्। ऋषि मुनिले सेवित सुवर्ण मुखरी नदीको तटमा देवताको निवास गर्ने योग्य परम पवित्र वेङ्कट पर्वत छ। यसको शिखरमा सबै पापलाई नाश गर्ने पावन तीर्थ छ। महामते, तपाईँ पत्नी र पुत्रका साथ त्यहाँ गई पापनाशन तीर्थमा स्नान गर्नुहोस्। मैले बचपनमा आफ्ना पिताको समीप नारदजीको मुखबाट त्यो तीर्थको महात्म्य यसरी सुनेको थिएँ। कस्तो? सबै पापलाई नाश गर्ने परम पवित्र वेङ्कटाचलमा पापनाशन एउटा महान तीर्थ छ, जो समस्त दुःखलाई निवारण तथा सबै प्रकारको सम्पदा दान गर्छ। त्यसमा सङ्कल्पपूर्वक स्नान गरी अधिक ऐश्वर्य प्रदान गर्ने धर्मको मनै मन चिन्त गर्नुपर्छ। सब दानमा उत्तम भूमिदान हो। त्यो परलोकमा पनि उत्तम फलको प्राप्ति गराउने तथा समस्त मनोवाञ्छित कामनालाई दिन्छ। भूमिदान दिएर मनुष्य आफ्नो सबै अभिष्ट वस्तुको प्राप्त गर्छ। अनि यसरी श्रीमतीले भनेपछि अनि भन्छन्, नारदजीको यो सुनेपछि मेरा पिता धेरै प्रसन्न भए। उनले शेषाचलमा गई पापनाशन तीर्थमा स्नान गरी एक श्रोत्रिय ब्राह्मणलाई भूमिदान दिए र जो समस्त ऐश्वर्यको दिने थियो। त्यसले मेरा पिता यो संसारमा सबै प्रकारको सौभाग्यशाली भएर अन्तमा भगवान विष्णुको परम धाममा गए। हे महाभाग, तपाईँ पनि गिरिश्रेष्ठ वेङ्कटाचलमा गई सम्पूर्ण कामना दिने भूमिदान दिनुहोस्, गर्नुहोस्। अग्निहोत्री श्रोत्रिय ब्राह्मणलाई थोरै भूमिको दान गर्यो भने पनि मनुष्य पुनरावृत्ति रहित ब्रह्मलोकमा प्राप्त हुन्छ। वेङ्कटाचल पर्वतमा गरिएको भूमिदान सबै पापलाई नाश गर्छ। जो इख, गहुँ, धान, सुपारी आदि वृक्षयुक्त पृथ्वीको दान गर्छ त्यो साक्षात् विष्णुको समान हुन्छ। जीविकाहीन कुटुम्बी एवं दरिद्र ब्राह्मणलाई थोरै भूमि दिएर मनुष्य भगवान विष्णुको सायुज्य प्राप्त गर्छ। अनि आफ्नी पत्नीको यस्तो कुरा सुनि शेषाचल निवासी भगवान विष्णुको ध्यान गरी भद्रमती ब्राह्मण धेरै सन्तुष्ट भए। उनले आफ्नो बुद्धिले परम युग उत्तम क्रीडाचल पर्वतमा जानेको निश्चय गरे। उनी पूर्णतः धर्मपरायण थिए। आफ्नो स्त्रीका साथ सुशाली नाम भएको नगरीमा गएर सबै ऐश्वर्यले सम्पन्न विप्रवर सुघोषले उनलाई 5 हात भूमि मागे। सुघोष पनि बडो धर्मात्मा थिए। उनले प्रसन्न चित्त भएका यी कुटुम्बी ब्राह्मणलाई देखि विधिपूर्वक पूजन गरे र भन्छन्, भद्रमती, म कृतार्थ भएँ, आज मेरो जन्म सफल भयो। यो भएपछि सुघोषले भन्छन्, पृथ्वी वैष्णवी पुण्य पृथ्वी विष्णुपालिता पृथिव्यास्तु प्रदानेन प्रियताम ते मना जनार्दन। पृथ्वी भगवान विष्णुकी प्रिया हुन्। पवित्र पृथ्वी भगवान विष्णुद्वारा सुरक्षित छिन् र पृथ्वीको दानले भगवान जनार्दन ममा प्रसन्न हुनुहोस्। यो मन्त्रले उच्चारण गरी पूर्वक विष्णु बुद्धिले भद्रमतीको पूजा गरी 5 हात पृथ्वी उनलाई दिए। त्यो भूमिदानको पुण्यले सुघोष भगवान विष्णुको धाममा प्राप्त भए, जहाँ गई कोही पनि शोक, जहाँ जाँदाखेरि कसैलाई शोक हुँदैन, शोक गर्नै पर्दैन। त्यसपछि भद्रमती आफ्ना पुत्र र स्त्रीलाई साथ लिई देव दानव वन्दित वेङ्कटाचलमा गए। त्यहाँ स्वामी पुष्करिणीको परम पवित्र निर्मल जलमा उनले स्त्री र पुत्रका साथ सङ्कल्पपूर्वक स्नान गरे। त्यसपछि उनले पश्चिम तटमा पृथ्वीलाई धारण गर्ने भगवान श्वेत बाराहलाई नमस्कार गरी भगवान श्रीनिवासको मन्दिरमा गए। त्यहाँ ब्रह्मा आदि देवताले सेवित कृपा निधान श्रीनिवासलाई आफ्ना पुत्र आदिको दर्शन गराए। उनले पनि गरे र भगवानलाई प्रणाम गरी पत्नी र पुत्रसहित पाप नाशन तीर्थमा गए। फेरि त्यहाँ विधिपूर्वक स्नान गरी धर्म आदि शुभ कर्मको अनुष्ठान गरे र कुनै श्रोत्रिय विष्णुभक्त पुरुषलाई विष्णु बुद्धिले मोक्षदायक भूमिदान जुन सुघोषले लिएका थिए दिए। त्यो दानको प्रभावले शङ्ख, चक्र र गदा धारण गर्ने वनमाला विभूषित भगवान विष्णु गरुडमा चढ्दै आउनुभयो, त्यहाँ प्रकट हुनुभयो र भद्रमतीले स्तुति गर्छन्। नमो नमस्ते खिल कारणाय, नमो नमस्ते खिल पालकाय, नमो नमस्ते वरनायकाय, नमो नमो दैत्यदेव दैत्य विमर्दनाय, नमो नमो भक्तजन प्रियाय, नमो नमः पाप विदारणाय, नमो नमो दुर्जननाशकाय नमोस्तु तस्मै जगदीश्वराय। नमो नमः कारण वामनाय नारायणाय मितविक्रमाय सारङ्गचक्र गदाधराय नमोस्तु तस्मै पुरुषोत्तमाय। नमः पयोराशि निवासकाय नमोस्तु लक्ष्मीपतये व्ययाय। नमोस्तु सूर्याद्यमित प्रभाय नमो नमः पुण्यगतागताय। नमो नमो केन्दुविलोचनाय नमोस्तु ते यज्ञफलप्रदाय। नमोस्तु यज्ञाङ्गविराजिताय नमोस्तु ते सज्जनवल्लभाय। नमो नमः कारण कारणाय नमोस्तु शब्दादि विवर्जिताय। नमोस्तु ते भीष्ट सुखप्रदाय नमो नमः भक्त मनोरमाय। नमो नमस्ते भूतकारणाय नमोस्तु ते मन्दरधारकाय। नमोस्तु ते यज्ञवराहनाम्ने नमो हिरण्याक्ष विदारकाय। नमोस्तु ते वामनरूपभाजे नमोस्तु ते क्षत्रकुलान्तकाय। नमोस्तु ते रावणमर्दनाय नमोस्तु ते नन्दसुताग्रजाय। नमस्ते कमलाकान्त नमस्ते सुखदायिने सीतार्ति नाशिने तुभ्यं भूयो भूयो नमो नमः। भगवान विष्णुलाई यसरी उनले स्तुति गर्छन्। सबका कारण रूप हजुर भगवानलाई नमस्कार छ, नमस्कार छ। सबैलाई पालन गर्ने हजुरलाई नमस्कार छ, नमस्कार छ। समस्त देवताका स्वामी हजुरलाई नमस्कार, नमस्कार छ। दैत्यको संहार गर्ने प्रभु हजुरलाई नमस्कार छ, नमस्कार छ। जो भक्तजनका प्रियतम पापको नाश तथा दुष्टको संहारक हुनुहुन्छ ती जगदीश्वरलाई बारम्बार नमस्कार छ। जसले कुनै विशेष हेतुले वामन रूप धारण गर्नुभएको थियो, जो नार स्वरूप जलमा निवास गर्नुहुन्छ, निवास गर्ने भएकाले नारायण हुनुहुन्छ, जसको विक्रमको कोही सीमा छैन, जो शङ्ख चक्र खड्ग तथा गदा धारण गर्नुहुन्छ ती भगवान पुरुषोत्तमलाई नमस्कार छ। क्षीर समुद्रमा निवास गर्ने भगवानलाई नमस्कार छ। अविनाशी लक्ष्मीपतिलाई नमस्कार, जसको अनन्त तेजको सूर्य आदिले सँग पनि तुलना हुन सक्दैन, त्यस्ता भगवानलाई नमस्कार छ। भन्छन् यहाँ भद्रमतीले, जो पुण्य कर्म परायण पुरुषलाई स्वतः प्राप्त हुन्छ ती कृपालु शरीरलाई बारम्बार नमस्कार छ। सूर्य र चन्द्रमा जसका नेत्र हुन्, जो सम्पूर्ण यज्ञलाई फल दिनुहुन्छ, यज्ञाङ्गबाट जसको शोभा हुन्छ, तर जो साधु पुरुषलाई का परम प्रिय हुनुहुन्छ ती भगवान श्रीनिवासलाई बारम्बार नमस्कार छ। जो कारणका पनि कारण शब्दादि विषयदेखि रहित अभिष्ट सुख दिने तथा भक्तको हृदयमा रमण गर्ने हुनुहुन्छ ती भक्त वत्सल भगवानलाई नमस्कार छ। अद्भुत कारण रूप हजुरलाई नमस्कार छ, नमस्कार छ। मन्दराचल पर्वत धारण गर्ने कच्छप रूपधारी हजुरलाई नमस्कार। यज्ञ बाराह रूपमा प्रकट हुने हजुरलाई नमस्कार। हिरण्याक्षलाई विदीर्ण गर्ने हजुरलाई नमस्कार। वामन रूपधारी हजुरलाई नमस्कार छ। क्षत्रिय कुलको अन्त गर्ने परशुराम रूपमा हजुरलाई नमस्कार छ। रावणको मर्दन गर्ने श्री राम रूपधारी हजुरलाई नमस्कार छ तथा नन्द नन्दन श्रीकृष्णको भाइ बलरामको रूपमा हजुरलाई नमस्कार छ। कमलाकान्त हजुरलाई नमस्कार छ। सबैलाई सुख दिने हजुरलाई नमस्कार छ। भगवान हजुर शरणागतको पीडाको नाश गर्नुहोस्, हजुरलाई बारम्बार नमस्कार भनेर उनले यसरी भन्छन्। र ब्राह्मण भद्रमतीको यस प्रकारको स्थिति भनेपछि भक्त वत्सल दया निधान भगवान श्रीनिवासले वात्सल्यपूर्वक भन्नुहुन्छ, तात तिम्रो कल्याण होस्, तिम्रो यो महास्तोत्रले म सन्तुष्ट भएँ। ब्राह्मण, तिमी यो संसारमा पुत्र पौत्र आदिका साथ सबै भोगले सम्पन्न भई सुख भोगेपछि अन्तमा मोक्ष प्राप्त गर्छौ। यस्तो भनी भगवान विष्णु त्यहीँ अन्तर्ध्यान हुनुभयो। हे ब्राह्मणहरू, यस प्रकार मैले पाप नाशन तीर्थको महिमा, त्यसको तटमा भूमिदानको महिमाको वर्णन गरेँ भनेर सुतजीले भन्नुभएको कथा पनि हामीले यहाँ श्रवण गऱ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अब यो पापनाशन तीर्थपछि अब आउँछ यहाँ आकाश गङ्गा तीर्थको महिमा, रामानुजमा भगवानको कृपा तथा भगवत भक्तको लक्षण कुरा आउँछ। श्री सुतजीले रोमहर्षण पुत्र सुतजी भन्नुहुन्छ, रोमहर्षण नै हो सुतजी। यतपनहरू रामानुज नामले प्रसिद्ध एउटा जितेन्द्रिय वैष्णव भक्त ब्राह्मण थिए। धर्मात्मा रामानुजले वानप्रस्थ आश्रममा स्थित भई आकाश गङ्गा तीर्थको समीप तपस्या गरे। गर्मीमा भगवान विष्णुको ध्यान गर्दै ती पञ्चाग्निको मध्यमा स्थित रहन्थे र वर्षामा खुला आकाशको तल बसी मुखबाट अष्टाक्षर ओम नमो नारायणाय मन्त्रको जप र हृदयमा भगवान जनार्दनको ध्यान गर्थे तथा जाडोमा पानीको भित्र बसी निवास गर्थे। ती समस्त प्राणीको हितैषी, जितेन्द्रिय तथा सब प्रकारको द्वन्द्वबाट टाढा रहन्थे। उनले कति वर्षसम्म सुक्खा पत्ता खाई निर्वाह गरे। केही कालपछि जलको आहार गरे। केही वर्षपछि केवल वायु पिएर रहे। त्यसपछि उनको तपस्याले सन्तुष्ट भई भक्तवत्सल भगवान विष्णुले उनलाई प्रत्यक्ष दर्शन दिनुभयो। भगवानको हातमा शङ्ख, चक्र, गदा र आदि शोभा पाइरहेका थिए। उनका नेत्र विकसित कमलका दलको भाँति सुन्दर थिए। श्रीअङ्गको दिव्य प्रभा कोटि कोटि सूर्यको समान थियो। उहाँ विनता नन्दन गरुडमा आरूढ भई छत्र र चमरले सुशोभित हुनुहुन्थ्यो। हार, भुजबन्ध, मुकुट र कडे आदि आभूषण उहाँको अङ्गलाई शोभा दिइरहेको थियो र विश्वक्सेन र सुनन्द आदि पार्षद भगवानलाई चारैतिर घेरेका थिए। वीणा, वेणु र मृदङ्ग आदि बाजा बजाउने नारद आदिद्वारा उनको महिमाको गान भइरहेको थियो। भगवानको ऐश्वर्य परम उत्तम रूपले प्रकट भएको थियो। उहाँ पीताम्बरले सुशोभायमान हुनुहुन्थ्यो। उहाँको वक्षस्थलमा लक्ष्मीको निवास थियो। श्याम मेघको समान उहाँको कान्ति थियो र दुवै पार्श्वभागमा खडा भएका सनक आदि महायोगी भगवानको सेवामा लागेका थिए। आफ्नो मन्द मन्द मुस्कानले तिनै लोकलाई मोहित गर्दै अङ्गको दिव्य प्रभावले दसैँ दिशालाई सम्मानित एवं प्रकाशित गर्दै भक्त सुलभ दया निधान भगवान वेङ्कटेश्वर महामुनि रामानुजको समीप उपस्थित हुनुभयो। उहाँले आफ्नो चारै हातले मुनिलाई पक्रेर हृदयमा लगाउनु भयो र प्रेमपूर्वक भन्नुहुन्छ, महामुनि, कोही वर माग्नुहोस्, म तपाईँको तपस्याले धेरै प्रसन्न भएको छु। जुन नमस्कार तपाईँले मलाई गर्नुभयो त्यो मलाई धेरै प्रिय छ, त्यसले गर्दा प्रेम बढेको छ र तपाईँलाई वर दिनको लागि आएको छु भनेर भगवान विष्णु भन्नुहुन्छ। र यो सुनेपछि रामानुज भन्छन्, नारायण, रमानाथ, श्रीनिवास, जगन्मय, जनार्दन, जगद्धाम, गोविन्द, नरकान्तक, वेङ्कटाचल शिरोमणि, म हजुरको दर्शनले कृतार्थ भएँ। धर्मनिष्ठ पुरुष हजुरको नमस्कार गर्दै गर्छन्, किनकि हजुर धर्मका रक्षक हुनुहुन्छ। जसलाई महादेवजी र ब्रह्माजी पनि जान्नुहुन्न, तिनै वेदकोलाई पनि जसको ज्ञान छैन, उहाँ त्यस्ता तपाईँ परमात्मालाई मैले आज जाने। यसभन्दा अधिक अरू कुन ठुलो वरदान होला प्रभु? जसले योगी देख्न सक्दैनन्, जसलाई केवल कर्मकाण्डी व्यक्ति जसको झाँकी गर्न सक्दैनन्, उनलाई हजुर परमात्माको आज मलाई प्रत्यक्ष दर्शन भयो। यसभन्दा बढी ठुलो मलाई के हुन सक्ला र? सम्पूर्ण जगतका स्वामी वेङ्कटेश्वर, म यतिमै कृतार्थ छु, जसको नामको स्मरण गर्नाले मात्रले ठुला ठुला पातकी मनुष्य पनि मुक्ति प्राप्त गर्छन्। त्यही भगवान जनार्दनको आज म प्रत्यक्ष दर्शन गर्छु। प्रभु, हजुरको युगल चरणारविन्दमा मेरो अविचल भक्ति बनिरहोस् भनेर रामानुजले भन्नुहुन्छ। श्री भगवान भन्नुहुन्छ, महामती रामानुज, ममा तपाईँको दृढ भक्ति होस्। ब्राह्मण, मैले भनेको अर्को कुरा पनि सुन्नुहोस्। जब सूर्य मेष राशिमा जान्छ त्यो समय चित्रा नक्षत्रले युक्त पूर्णिमा भएपछि जो व्यक्ति आकाश गङ्गामा स्नान गर्छन् तिनीहरूले पुनरावृत्ति रहित परमधाममा प्राप्त गर्छन्। रामानुज, तपाईँ आकाश गङ्गाको समीप निवास गर्नुहोस्। प्रारब्ध कर्मको अनुसार प्राप्त भएको यो शरीरलाई अन्त हुनुन्जेलसम्म भएपछि तपाईँलाई मेरो शरीरको प्राप्ति हुन्छ।
यस विषयमा धेरै भन्नु पर्दैन। आकाश गङ्गाको शुभ जलमा जो कोही पनि स्नान गर्छ त्यो भगवत भक्त हो भनेर भन्नुहुन्छ। रामानुजले भन्छन्, भगवान भगवत भक्तका लक्षण के हुन्, कुन कर्मले उनको पहिचान हुन्छ, उनी मलाई बताउनुहोस् भनेपछि भगवान वेङ्कटेश भन्नुहुन्छ, मुनिश्रेष्ठ, तपाईँ भगवत भक्तको लक्षण सुन्नुहोस्। जो समस्त प्राणीका हितैषी, जसमा अरूको दोष देख्नको स्वभाव छैन, जो कसैसँग डाहा गर्दैन, ज्ञानी, निष्प्रिय तथा शान्त चित्त छ, त्यो श्रेष्ठ भगवत भक्त हो। जो मन, वाणी र क्रियाद्वारा अर्कालाई पीडा दिँदैन, जसमा सङ्ग्रह गर्नेको स्वभाव हुँदैन तथा उत्तम कथा श्रवण गर्नमा जसको सात्विक बुद्धि संलग्न भइरहन्छ र जो मेरो चरणारविन्दको भक्त छ, जो उत्तम मानव माता पिताको सेवा गर्छ, देव पूजामा तत्पर रहँदै जो भगवत पुरुष पूजनको कार्यमा सहायक हुन्छ र पूजा भएकोदेखि मनमा आनन्द मान्दै त्यो मान्छ भने त्यो भगवत भक्तमा श्रेष्ठ सर्वश्रेष्ठ हो। जो ब्रह्मचारी र सन्यासीलाई सेवा गर्दै तथा अरूलाई निन्दा कहिल्यै गर्दैन, जो श्रेष्ठ मनुष्य सबैको लागि हितकारक वचन बोल्छ र जो लोकमा सद्गुणको ग्राहक छ, त्यो उत्तम भगवत भक्त छ। जो सब प्राणीलाई आफ्नो समान देख्छ तथा शत्रु र मित्रमा समभाग राख्छ, जो धर्मशास्त्रको वक्ता तथा सत्यवादी छ र जो त्यस्ता पुरुषको सेवामा रहन्छ, त्यो सबै उत्तम भक्त भगवत भक्त हो। अर्काको अभ्युदयदेखि जो प्रसन्न हुन्छ तथा भगवान नामको कीर्तन गर्छ, जो भगवानको नामको अभिनन्दन गरी उनलाई सुनि अत्यन्त हर्षमा भर्छ, खुसी हुन्छ र सम्पूर्ण अङ्गमा रोमाञ्चित उठ्छ उसमा, जो आफ्ना आश्रमोचित आचारको पालनमा तत्पर, अतिथिको पूजक तथा वेदार्थको वक्ता छ, त्यो उत्तम वैष्णव हो। जो आफूले पढेको शास्त्र अरूको लागि बतलाउँछ र सर्वत्र गुणको ग्रहण गर्छ, जो एकादशीमा व्रत गर्छ, मेरो लागि सत्कर्मको अनुष्ठान गर्दै रहन्छ, ममा मन लगाउँछ, मेरो भजन गर्छ, मेरै भजनको लागि लालायित भइन्छ तथा मेरो नामको स्मरणमा तत्पर हुन्छ, त्यो उत्तम भगवत भक्त हो। सद्गुणको तिर जसको स्वाभाविक प्रवृत्ति हुन्छ त्यो नै सबै श्रेष्ठ भक्त हो भनेर यहाँ रामानुजलाई वेङ्कटेश्वर प्रभुले भनेको कुरा यहाँ सुतजीले नैमिषारण्य क्षेत्रमा रहेका ऋषिहरूलाई भन्नुभयो र त्यही कथा हामीले पढ्यौँ। र अब अर्को कथा छ दान पात्र विचार, चक्र तीर्थको महिमा, पद्मनाभको तपस्या, भगवानको वरदान तथा राक्षसको आक्रमणले चक्रद्वारा पद्मनाभको रक्षकको कुरा आएर कथा हामी यहाँ पढ्छौँ। अनि फेरि ऋषिहरू सोध्छन्, भगवान दान कसलाई दिनुपर्छ, दानको समय कुन हो त? सोध्दै भन्नुहुन्छ, हे द्विजहरू, नपुंसक, पुत्रहीन, पाखण्डी, वेद वेत्ता तथा ब्राह्मणसँग द्वेष राख्ने र आफ्नो वर्णाश्रम उचित कर्मको त्याग गर्ने पुरुषलाई दिएको दान निष्फल हुन्छ। जो पराई स्त्रीमा आसक्त छ, अर्काको धनको जसले मनमा बडो लोभ लागिरहन्छ, जो गीत गाउँछ, त्यस्ता ब्राह्मणलाई दिएको दान निष्फल हुन्छ। जसको मनमा दोष दर्शनको भाव हुन्छ, जो कृतज्ञ र मायावी हुन्छ, जसमा ज्ञानको अभाव छ, जो सदा भिख माग्ने छ, हिंसक छ, जो नाम विक्रय, वेद विक्रय, स्मृति विक्रय तथा धर्म विक्रय गर्नेछ र अर्काको सताउनलाई नै स्वभाव मान्छ, त्यस्तो ब्राह्मणलाई दिएको दान निष्फल हुन्छ। जो कोही पनि पापमा संलग्न रहनेछ, न उसले न त कुनै केही चाहिँ लिन चाहन्छ, न उसलाई कुनै दिनु हुन्छ। पापमा संलग्न भएको व्यक्तिसँग केही लिनु पनि हुन्न, दिनु पनि हुन्छ। उत्तम कर्म तत्पर श्रोत्रिय, अग्निहोत्री, जीविकाहीन, दरिद्र तथा कुटुम्बी ब्राह्मणलाई दान दिनुपर्छ। जो देवताको पूजामा लागिरहन्छ, पुराणको कथा भन्नलाई खुसी भइरहन्छ, त्यसको ब्राह्मणलाई, त्यसमा पनि प्राय दरिद्र छ, त्यसलाई दान दिनुपर्छ। पाखण्डी, पतित, संस्कार भ्रष्ट, वेद बेच्ने, कृतज्ञ तथा पाप परायण ब्राह्मणलाई कहिल्यै प्रणाम नगर्ने।
जो स्नान गरी रहन्छ, जसको हातमा समिधा र फुल हुन्छ, जसले जलपात्र लिएको छ र जो भजन गर्दैछ त्यसलाई पनि प्रणाम गर्नुहुन्न। जो कलहप्रिय छ, अत्यन्त क्रोधी, दमन गर्ने, जनसमुदायको मध्यमा स्थित, भिक्षान्नधारी तथा सुतेको छ त्यसलाई पनि प्रणाम नगर्ने। रजस्वला, व्यभिचारिणी, सुतिका, गर्भपात गर्ने, व्रत नाश गर्ने तथा अत्यन्त क्रोधमा भरिएकी स्त्रीलाई पनि प्रणाम नगर्ने। जो श्राद्धको नियममा नियुक्त छ, देवताको पूजा गरिरहन्छ अथवा यज्ञ एवं तर्पण गरिरहेको छ त्यसलाई पनि प्रणाम गर्नुहुन्न। देवतालाई पूजा गरिरहेको छ, यज्ञ एवं तर्पण गरिरहेको छ, त्यसलाई प्रणाम नगर्ने। यदि श्राद्धको लागि कोही सुपात्र ब्राह्मण मिल्दैन भने केवल जनेऊ आदि बनाई जीविका चलाउने सदाचारी एवं पुत्रवान ब्राह्मणलाई श्राद्धको लागि निमन्त्रण गर्ने। यदि त्यो पनि मिलेन भने उसको पुत्रलाई अथवा उसको भाइलाई अथवा आफूलाई नै श्राद्धमा नियुक्त गर्ने। पुत्रहीन ब्राह्मणलाई कुनै पनि प्रकारको श्राद्धको लागि नियुक्त नगर्ने। पूर्वकालमा श्री वत्स गोत्रमा उत्पन्न पद्मनाभ नामक एक जितेन्द्र ब्राह्मण थिए। उनी दयालु, उपवासशील, सत्यवादी तथा सबै प्राणीलाई आफ्नो समान देख्ने तथा विषय कामनाले रहित थिए। सबै भूतका हितैषी, मन र इन्द्रियको वशमा राख्ने तथा सब प्रकारको द्वन्द्वले रहित थिए। कति वर्षसम्म सुकेको पात चबाएर बसे। केही समयसम्म केवल जल पिए, फेरि केही वर्षसम्म उनले केवल वायुको आहार गरे। यस प्रकार महामुनि पद्मनाभले 12 वर्षसम्म कठोर तपस्या गरे। त्यसपछि भगवान लक्ष्मीपतिले पद्मनाभको तपस्याबाट सन्तुष्ट भई उनलाई प्रत्यक्ष दर्शन दिनुभयो र श्रीहरिले आफ्नो हातमा शङ्ख, चक्र र गदा आदिलाई धारण गर्नुभएको थियो। उहाँको नेत्र एकदम चमचम तरिकाले खुलेका थिए, कमल दलको भाँति शोभा पाइरहेका थिए र श्री अङ्गको कान्ति कोटि कोटि सूर्यको लागि पनि लज्जित गर्ने थियो। पद्मनाभले आँखा खोली शङ्ख चक्रधारी शान्त स्वरूप करुणा सागर वैङ्कटनाथ भगवान श्रीनिवासको दर्शन गरे। उनलाई देखि मुनिले भगवानलाई देखेपछि उनले स्तुति भन्छन्, सारङ्ग धनुष धारण गर्ने देवादिदेव भगवान वेङ्कटेश्वरलाई नमस्कार। नारायणगिरीमा निवास गर्ने हजुर श्रीनिवासजीलाई नमस्कार। पापको नाश गर्ने सर्वव्यापी भगवान विष्णु नमस्कार। शेषाचल निवासी हजुर भगवान श्रीनिवासलाई नमस्कार। जो तिनै लोकका स्वामी विश्वरूप सबैका साक्षी तथा शिव र ब्रह्मा आदिका लागि पनि वन्दनीय हुनुहुन्छ, जसको नेत्र कमलको समान छन्, जो क्षीरसागरमा स्नान गर्नुहुन्छ तथा जो दुष्ट राक्षसको संहार गर्नुहुन्छ, त्यो भगवान श्रीनिवासलाई नमस्कार छ। जो भक्तको प्रियतम दिव्य स्वरूप देवताको स्वामी तथा शरणागतको पीडाको नाश गर्ने हुनुहुन्छ, जो योगीको पालक, वेद वेद्य तथा भक्तको पापको संहार गर्नुहुन्छ, ती श्रीनिवास भगवान विष्णुलाई नमस्कार छ। चक्रतीर्थ निवासी पद्मनाभ मुनिद्वारा यस प्रकार स्तुति गरेपछि परम ऐश्वर्यशाली विश्वरूप दयानिधान वैङ्कटनाथ भगवान श्रीनिवासजी धेरै प्रसन्न हुनुभयो र भन्नुहुन्छ, महाभाग, तिमी मेरो चरणारविन्दको पूजक हौ। द्विश्रेष्ठ, यो चक्रतीर्थमा मेरो पूजा गर्दै तिमी एक कल्प निवास गर। त्यसो भनी भगवान त्यहीँ अन्तर्धान हुनुभयो। त्यसपछि परम बुद्धिमान पद्मनाभ मुनि चक्रतीर्थको किनारेमा निवास गर्न लागे। केही समय पश्चात त्यहाँ भयङ्कर एउटा राक्षस आयो। त्यो क्रूर क्षुधाले पीडित भई नारायण परायण पद्मनाभ मुनिलाई आफ्नो ग्रास बनाउन चाहन्थ्यो। उसले बडो वेगले ब्राह्मणलाई पक्ड्यो। तब उनले शरणागतको रक्षक दयासागर चक्रपाणी नारायण श्री नारायणलाई स्मरण गरे र भन्छन्, प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे वेङ्कटेश, हे दयासिन्धु, हे शरणागत पालक, हे पुरुष सिंह, म राक्षसको वशमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे लक्ष्मीकान्त, हे दुःखहारी हरि, हे विष्णुदेव, हे वैकुण्ठनाथ, हे गरुडध्वज, हजुरले ग्राहको चङ्गुलमा फसिएको गजराजलाई जसरी रक्षा गर्नुभएको थियो त्यसै प्रकार राक्षसको आक्रमणले दबिएको म भक्तको रक्षा गर्नुहोस्। हे दामोदर, हे जगन्नाथ, हे हिरण्यकश्यप दैत्यको मर्दन गर्ने नृसिंह प्रभु, प्रहलादजीको भाँति म पनि राक्षसद्वारा अत्यन्त पीडित छु, अतः उनीको समान मेरो पनि रक्षा गर्नुहोस् भनेर पद्मनाभ ब्राह्मणले भनेपछि स्तुति गरेपछि आफ्ना भक्तमाथि भय आएको जानी दयानिधान चक्रपाणिले भक्तको रक्षाको लागि आफ्नो चक्रलाई पठाउनु भयो। भगवानको त्यो चक्र बडो वेगले चक्रतीर्थमा पुग्यो। त्यो अनन्त सूर्यको समान तेजस्वी तथा अनन्त अग्निको समान ज्वालामालाले जजल थियो। त्यसले बडो जोरको गडगडाट भयो। बडो बडो असुरलाई संहार गर्ने त्यो सुदर्शन चक्रदेखि राक्षस भाग्यो, परन्तु सुदर्शनबाट त्यो त्यसको नजिकै पुगिहाल्यो। त्यसको मस्तक काट्यो। राक्षसलाई पृथ्वीमा परेको देखि विप्रवर पद्मनाभ मुनि अत्यन्त प्रसन्न भई सुदर्शन चक्रलाई स्तुति गर्छन्। पद्मनाभ भन्छन्, सम्पूर्ण विश्वको संरक्षणको दीक्षा लिनेवाले विष्णु चक्र, तपाईँलाई नमस्कार छ। तपाईँ भगवान नारायणको करकमललाई विभूषित गर्नुहुन्छ। तपाईँ युद्धमा असुरको संहार गर्नमा कुशल हुनुहुन्छ। अतिशय गर्जना गर्ने सुदर्शन हजुर भक्तको पीडाको विनाश गर्नुहुन्छ। हजुरलाई नमस्कार छ। म भयले उद्विग्न भएको छु। हजुर सबै प्रकारको ताप पाप तापले मेरो रक्षा गर्नुहोस्। हे स्वामी, हे सुदर्शन प्रभु, सङ्कटबाट छुटकारा चाहने सम्पूर्ण जगतका हित गर्नेको लागि हजुर यहीँ निवास गर्नुहोस्, हे चक्रतीर्थ निवास गर्नुहोस् भनेर पद्मनाभ ब्राह्मणले यस्तो भनेपछि भगवान विष्णुको चक्रले आफ्नो स्नेहमा उनलाई तृप्त गर्दै भन्छन्, पद्मनाभ, यो चक्रतीर्थ उत्तम, अत्यन्त उत्तम, पवित्र, परम पवित्र ठाउँ हो। म सम्पूर्ण लोकको हित गर्नको लागि सदा यो तीर्थमा निवास गर्छु। तपाईँको माथि दुरात्मा राक्षसको द्वारा आएका सङ्कटको विचार गरी भगवान विष्णुले प्रेरित भई म शीघ्र यहाँ आएको हुँ। हजुरलाई पीडा दिने त्यो अधम राक्षसलाई मारेँ, मैले मारेँ र तपाईँलाई त्यसको भयबाट रक्षा गरेँ, किनकि तपाईँ भगवानका भक्त हुनुहुन्छ। विप्रवर, सब पापको हरण गर्ने यो परम पवित्र चक्रतीर्थमा सबै व्यक्तिको रक्षाको लागि म सदा निवास गर्छु। मैले निवास गरेपछि यो तीर्थ अब चक्र तीर्थको नामले प्रसिद्ध हुन्छ र जो मनुष्य यो सेवादायक मोक्षदायक चक्रतीर्थमा स्नान गर्छन् उनी सबैका पुत्र पौत्र आदि वंशज निष्पाप भई भगवान विष्णुको परम धाममा प्राप्त हुन्छन्। यो भनी भगवान विष्णुको चक्रले पद्मनाभ मुनि र अन्य ब्राह्मणलाई देख्दा देख्दै त्यो चक्र सरोवरमा प्रवेश गरे। हे शौनकादि महर्षिहरू, यस प्रकार मैले तपाईहरूलाई चक्र तीर्थको महात्म्यको वर्णन गरेँ। जो मनुष्य एकाग्र चित्त भई यो अध्यायलाई पढ्छ, सुन्छ, त्यसले चक्र तीर्थमा स्नान गरेको उत्तम फल पाउँछ भनेर यो रोमहर्षण सूतजीले भनेको कथा हामीले यहाँ सुन्यौँ। अब आजको अन्तिम कथामा चाहिँ सुन्दर गन्धर्वले वशिष्ठजीबाट श्राप पाई राक्षस भावमा प्राप्त हुन्छन् र फेरि मुक्त भएको कथा आउँछ। यसैले भन्छन् सूतजी, त्यो राक्षस को थियो जसले भगवान विष्णुको भक्त महात्मा ब्राह्मणलाई कष्ट पहुँचायो? सूतजी भन्नुहुन्छ, ब्राह्मणहरू, पूर्वकालको कुरा हो। श्रीरङ्ग क्षेत्रमा जो वैकुण्ठको सदृश भगवान विष्णुको विशाल मन्दिर छ, त्यसमा वशिष्ठ र अत्रि आदि महातेजस्वी मोक्षको लागि वैष्णव भक्तलाई अभय प्रदान गर्ने देवेश्वर श्री भगवान विष्णुको उपासना गर्थे। एक दिन वीरबाहुका बलवान पुत्र सुन्दर नाम भएको गन्धर्व, वीरबाहु बाहु सुन्दर छोरो, सैकडौँ स्त्रीसहित त्यो क्षेत्रमा आयो र एक जलाशयमा नग्न भएका युवतीका साथ आनन्दपूर्वक जलविहार गर्न लाग्यो। त्यो समय मध्याह्न सन्ध्या गर्नको लागि मुनिवर वशिष्ठ तथा अन्य महर्षिका साथ श्रीरङ्ग मन्दिरबाट बाहिर आए र त्यो जलाशयमा गए। ती ऋषिहरूलाई देखेपछि ती सबै रमणीय भयले कातर भई आफ्नो आफ्नो कपडा ओढी बसे, परन्तु साहसी सुन्दर जुन त्यो गन्धर्व ज्यूका त्यौँ खडा भइरह्यो। त्यो देखि वशिष्ठ मुनिले कोपित भई निर्लज्जलाई श्राप दिनुभयो, हे सुन्दर गन्धर्व, तिमीले हामीहरूलाई देखे पनि लज्जा वस्त्र धारण गरेनौ, त्यसैले तिमी शीघ्र राक्षस हौ।
महर्षि वशिष्ठले यसो भनेपछि उसका स्त्रीहरू हात जोडी उनको चरणमा परेर भक्तिभावले विनीत चित्त भई भन्छन्, भगवान हजुर सबै धर्मका ज्ञाता हुनुहुन्छ, साक्षात् ब्रह्माजीका पुत्र हुनुहुन्छ। हे दया सिन्धु, पति नै नारीको उत्तम भूषण भन्छन्। पतिहीन नारी 100 पुत्रवाली भए पनि संसारमा विधवा नै हुन्छन्। त्यस्ता नारीहरूको जन्म व्यर्थ सम्झिनुपर्छ। अतः हे मुने, हे मुनिवर, हाम्रो पतिको माथि हजुर प्रसन्न हुनुहोस्। तत्त्वदर्शी मुनिलाई एक अपराध क्षमा गरिदिनुपर्छ। हे दया सिन्धु, सुन्दर हजुरको शिष्य हो, यसलाई क्षमा गर्नुहोस्। सुन्दरका स्त्रीले यस प्रकार प्रार्थना गरेपछि वशिष्ठजीले भन्नुहुन्छ, सुन्दरीहरू, मेरो वचन कहिल्यै व्यर्थ हुँदैन, तर यसबाट छुट्ने एउटा उपाय छ, सुन। यो राक्षसको समान आकार भएको सुन्दर आजबाट 16 वर्षपछि इच्छा अनुसार घुम्दै घुम्दै सर्व पापहारी वेङ्कटाचल पर्वतमा जान्छ र त्यहाँ चक्रतीर्थमा पुग्छ। हे देवाङ्गनाहरू, चक्रतीर्थमा महायोगी मुनिरावर पद्मनाभजी बस्नुहुन्छ। उनलाई खाउनको लागि यो आक्रमण गर्छ। तब ब्राह्मणको रक्षाको लागि भगवान विष्णुकोले भेजिएको पठाइएको उत्तम चक्रले यसको मस्तक काट्नेछ। त्यसपछि शापबाट मुक्त भई यो तिम्रो पति सुन्दर आफ्नो स्वरूपमा प्राप्त भई फेरि स्वर्गमा जानेछ भनेर भन्नु। श्री रङ्गनाथमा भक्ति गर्ने वशिष्ठजीले यस्तो भएपछि शीघ्र नै आफ्नो आश्रममा जानुभयो। त्यसपछि राक्षस रूपमा परिणत भएको भयानक आकार भएको सुन्दर गन्धर्व यताउता घुम्दै गिरिश्रेष्ठ वेङ्कटाचलमा गएर चक्रतीर्थमा पुग्यो राक्षस भएर। यो भ्रमणमा गर्दा उसको 16 वर्ष पुगेका थिए। त्यसपछि चक्रतीर्थ निवासी पद्मनाभलाई खानको लागि उसले बडो वेगले आक्रमण गर्यो। मुनिले भगवान विष्णुको स्तुति र भगवानले राक्षसद्वारा पीडित पद्मनाभलाई रक्षाको लागि चक्र पठाउनुभयो। यस प्रकार चक्रले आई त्यो राक्षसको मस्तक काट्यो। तब त्यो राक्षस शरीर छोडी दिव्य देह धारण गरी विमानमा बस्यो। त्यो समय उसका माथि फुलको वर्षा भयो। उसले हात जोडी सुदर्शनलाई प्रणाम गर्यो। फेरि ती दुई श्रेष्ठ पद्मनाभलाई प्रणाम गरी उनको आज्ञा दिई सुन्दर गन्धर्व स्वर्ग गयो। हे ब्राह्मणहरू, यस प्रकार मैले त्यो राक्षसको उत्पत्तिको वृत्तान्त र चक्र तीर्थको पापनाशक महात्म्य तपाईँलाई बताएँ। यसलाई सुने मनुष्य सबै पापबाट मुक्त हुन्छन् भनेको कथा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर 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 भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमृतात्। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गणसन सहचारी, शिव गणसन सहचारी। मुण्डमाला च गलामा, मुण्डमाला च गलामा, रूप च भयहारी। ओम हर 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 महादेव। सुरमुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। ओम जय शिव ओंकारा, हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु महेश्वर अर्धाङ्गी धारा। ओम जय शिव ओंकारा, ओम जय शिव ओंकारा। हरे नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभिभेतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् सुतमरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय, ॐ नमः शिवाय, हर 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 भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पञ्चकभूषणं मेघमदं मोदङ्कितं चन्दनं वन्दे वन्दे मुकुन्दप्रियं वन्दे सदनं वन्दे शिवं शङ्करम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवाय इति समर्पये तद्। श्रीसाम्ब शिवायेति समर्पये तद्। ॐ नमः शिवाय। ॐ यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय। ॐ नमः शिवाय।